नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज हामी प्रश्न समय विशेष गरी नेपाल प्रहरी दिवसको सन्दर्भ पारेर 68औं नेपाल प्रहरी दिवसको उपलक्ष्यमा यो विशेष कार्यक्रम प्रस्तुत गर्दैछौँ। कार्यक्रम प्रश्न समय आज हामी विशेष गरी आजको यो प्रस्तुतिमा 68औं नेपाल प्रहरी दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा आजको विशेष गरी विषयवस्तु डिजिटल सेक्युरिटी थ्रेट, प्रविधिको विश्व मानचित्रमा नेपालको अवस्था, नेपालमा सामाजिक सञ्जालको प्रयोग र पछिल्लो अवस्थामा नेपालमा सामाजिक सञ्जाल डरलाग्दो त बन्दै छैन भन्ने खालका जुन खालका चिन्ता देखिएका छन्, यस विषयमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ भने आजको यो छलफलमा साइबर अपराध नियन्त्रणमा नेपाल प्रहरीको भूमिका र सूचना प्रविधि सम्बन्धी ऐन नियम निर्देशनमा नेपालको वर्तमान अवस्था र विश्व मानचित्रमा नेपालको साइबर अपराधमा नेपालको प्रहरीले खेलेको भूमिका लगायतका अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा आज हामी छलफल गर्दैछौँ। किनकि पछिल्लो समय आज हामीले उठान गरेका विषय प्रसङ्गहरू अत्यन्तै महत्त्वपूर्ण छ र नेपालको सामाजिक परिवेशमा समेत यो छलफल र बहसको विषय बनाउनु पर्ने अवस्था सिर्जना भइसकेको छ। त्यसकारण आज हामी नेपाल प्रहरी दिवसको अवसरमा यो कार्यक्रम आयोजना गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व सांसद सुरक्षाविद डाक्टर दीपक प्रकाश भट्ट, यहाँलाई स्वागत छ।
हजुर,
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक देवेन्द्र सुवेदी, यहाँलाई स्वागत छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ प्रहरी वरिष्ठ उपरीक्षक साइबर ब्युरो प्रमुख नवीन्द्र अर्याल, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा आज हामी छलफल गर्दैछौँ। अहिलेको परिवेशमा यो विषय नेपालको सन्दर्भमा अत्यन्तै सान्दर्भिक भएको छ भने यो चुनौती सम्भावनाको विषय छ, अवसरको विषय पनि छ र चुनौती त झनै थपिएको छ। आज हामीले उठान गरेका विषय प्रसङ्गहरू, डाक्टर साहब म तपाईँबाट यो कार्यक्रम प्रारम्भ गर्छु। यो पछिल्लो समय जुन खालको प्रविधिको विकास देखिएको छ, नेपालमा भित्रिएका सामाजिक सञ्जालहरू छन्, त्यो सँगै पछिल्लो समय देखिएको साइबर अपराधको अवस्था छ, यसले समाज कहाँ जाँदैछ, समाज कहाँ पुग्दैछ र कहीँ कतै यो समाज दुर्घटना त पर्न सक्दैन कि भन्ने आशंका र चिन्ता पनि छ। छलफल यहीँबाट प्रारम्भ गर्छु, तपाईँ के देख्नुहुन्छ डाक्टर साहब? यहीँबाट म विशेष रूपमा आजको छलफल प्रारम्भ गर्छु।
धन्यवाद सुनिलजी। सबैभन्दा पहिला त विज्ञान र प्रविधिमा आएको परिवर्तन र मानव सभ्यतामा समाजले पाएको उपलब्धिलाई सबैका लागि अवसरको रूपमा लिनुपर्दछ भन्ने दृष्टिकोणबाट हेरिनुपर्दछ मलाई लाग्छ। र नेपाली समाजको कुरा गर्दा हामी जुन ढङ्गले नेपाल प्रहरीको अहिले स्थापना दिवस यो सन्दर्भ हामी जोडिरहेका छौँ र पछिल्लो एफेक्ट 68औं स्थापना दिवस र कसरी नेपाल प्रहरीले नयाँ संरचनामा काम गर्नका लागि आन्तरिक होला, नीतिगत होला, थुप्रै कुरा छन्।
68औं स्थापना दिवसको अवसरमा यो आज हामी छलफल गर्दैछौँ।
र जुन तपाईँले अपराधसित जोड्नुभयो र साइबर अपराधसित जोड्नुभयो, यो विषय आउँदा मलाई लाग्छ एक प्रत्येक व्यक्ति इन्डिभिजुअल अब सशक्त बनेको छ।
प्रत्येक व्यक्ति व्यक्तिगत रूपमा सशक्त,
प्रत्येक व्यक्ति इन्डिभिजुअल एम्पावर भएको छ, अर्थात् प्रत्येक व्यक्ति शक्तिशाली भएको छ। ऊ आफैमा शिक्षक बन्न सक्दछ, त्यहीँबाट फेरि लर्न भएर अनि वा शिक्षक भनेको सिकाउने व्यक्ति बन्न सक्दछ। ऊ मिडिया पर्सन, अर्थात् तपाईँ सरसर्ती हेर्दा हेर्दै प्रत्येकले कसैले पनि कहीँको घटना पनि हाल्ने बित्तिकै ऊ चाहिँ जर्नलिस्ट बन्न सक्दछ, होइन? त्यहीँबाट ऊ अगाडि बढेर फेरि अभियन्ता बन्न सक्दछ, राजनीतिकर्मी वा अन्य क्षेत्रमा पनि जो जहाँ भए पनि प्रत्येक व्यक्ति शक्तिशाली वा इन्फर्मेसनले सुसज्जित हुने क्रम चाहिँ समाजमा विश्वव्यापी घटनाका रूपमा यो व्याप्त छ। र यसैलाई जोडौँ साइबर सुरक्षा वा साइबर गतिविधिसित र व्यक्तिका रुचिहरूसित। तपाईँले पर्यावरणमा हो कि, तपाईँले फोहोर व्यवस्थापनमा हो कि, तपाईँले मिडियाको बारेमा बोल्ने हो कि, वा समाजका रीति कुरीति, समाजमा अरू विविध पक्षहरू, धर्म, समाजका लगायत भनौँ न एकछिनका लागि, यस्ता विविध विषयमा व्यक्तिले जेमा रुचि राख्दछ ऊ एम्पावर्ड भएर, होइन, क्षमतावान भएर सूचनाहरूलाई विश्लेषण गरेर बाहिर ल्याउन सक्ने भएको छ। यो प्रविधिको कुरा भयो। तर अब यसलाई राज्यले कसरी हेर्ने?
परिपक्व छ,
होइन, परिपक्व होइन, शक्तिशाली भएको छ भने मैले इन्डिभिजुअल is empowered भनिन्छ कि यसलाई चाहिँ।
शक्तिशाली,
भनेको व्यक्ति, प्रत्येक व्यक्ति यसरी सूचनाको हकको आधारमा वा सूचना प्राप्त गर्ने र त्यसलाई सम्प्रेषण गर्ने हो, त्यो त विश्वभरिकै कुरा भयो नि त।
सूचनाको पहुँचमा सहज रूपमा पुग्दैछ, तर
अब त्यसमा फेरि आउँछ, फेरि त्यसमा इन्डिभिजुअल सोभरेन्टीको कुरा आउँछ, ऊ राज्यको नागरिकको हैसियतले उसले गर्नुपर्ने काम होलान्, अनि समाजको जिम्मेवार व्यक्ति प्रत्येकले गर्नुपर्ने कामका सीमाहरू होलान्, त्यसलाई परिधिभित्र गर्नुपर्ने होला, के ठिक के गलत, अनि नियत, अनिदेखि लिएर त्यहाँबाट नैतिकताको कुरा होला र कानुनको पनि कुरा होला। यी सबैका बिचमा बसेर फेरि व्यक्तिले फेरि काम गर्नु पर्यो। युनिट समाजको पनि हो, राष्ट्रको पनि हो। त्यसकारण राष्ट्रिय सुरक्षाको दृष्टिकोणले प्रत्येक इन्डिभिजुअल इम्पावर्ड भएको भए पनि उसले त्यो कानुनभित्र बाँधिनु पर्यो, संविधान र त्यो दायराभित्र बाँधिनु पर्यो। जे मन लाग्यो त्यही गर्न त छुट छैन, त्यसका सीमा छन्। त्यसकारण त्यहाँबाट ऊ आफू नियोजित ढङ्गले अगाडि बढिरहेको छ वा कुनै नेटवर्क बनाएर, सञ्जाल बनाएर वा सङ्गठन बनाएर ती गतिविधिका लागि अगाडि बढिरहेको छ कि यो अपराध कर्मतर्फ जान सक्छ, यसले दुर्घटना निम्त्याउन सक्छ वा राम्रो काम गर्न सक्छ। छुट्याउने कहीँ न कहीँ हामीसित संयन्त्रहरू बन्नु पर्यो, कानुन बन्नु पर्यो र कानुनले त्यसलाई बाँध्नु पर्यो। र यो बाँध्ने दिशामा राज्य फेरि एउटा जीवन्त राज्य त फेरि जहिले लाइभली हुनु पर्यो नि त, उसले त अर्ग्यानिक ढङ्गले भनेको जहिले काम गरिरहनु पर्यो, जहिले बिउजिरहनु पर्यो, सजग भएर बसिरहनु पर्यो र आँखा चनाखो भएर चलाइरहनु पर्यो।
सधैँ सजग राज्य हुनु पर्यो, सधैँ सजग।
त्यो कानुन बनाउनेदेखि लिएर फेरि फ्रन्टमा बसेर ल इन्फोर्समेन्टको काममा जब नेपाल प्रहरी प्रत्येक नागरिकसित पुग्ने जुन अब हाम्रो क्षमता कति हो त्यसमा फेरि कुरा गरौँला, त्यहाँनिर उभिनु पर्ने भएकोले नेपाल प्रहरी यसमा एकदमै सजग र अरू सुरक्षा निकाय पनि फेरि उत्तिकै आफ्नो जिम्मेवारीको हिसाबले।
सूचना प्रविधि, सामाजिक सञ्जाल र सूचनामा पहुँच अन्तर्राष्ट्रिय जगतमा कस्तो छ र नेपालको अवस्था कस्तो छ,
होइन, अब जनसङ्ख्यिक हिसाबले पर्सेन्टेजमा जाने हो भने हामी कहाँ, हामी
प्रयोगकर्ताको मानसिकताको हिसाबले पनि?
प्रयोगकर्ताको अब सङ्ख्या धेरै छ हाम्रो होइन, हामीसित अब सिम धेरै निकालेकोले होला होइन, त्यो चाहिँ 97% भन्दा बढी भन्छौँ हामीले होइन। तर अब त्यो आफ्नो ठाउँमा छ, केहीको पहुँच छैन पनि फेरि है, अझै डिजिटल डिभाइडमा परेकै छ, फेरि त्यसबाट लाभ लिन नसक्ने पनि एउटा जनसङ्ख्याको ठुलो हिस्सा छँदैछ समाजमा होइन। खालि हेरेर काम चलाउने वा सामान्य मोबाइलबाट काम चलाउने वा त्यसमा पनि नपुगेको पनि एउटा सेक्सन अर्थात् समाजको एउटा हिस्सा त छ, त्यो आफ्नो ठाउँमा भयो। तर जो मेन स्ट्रिम हुँदै गएको छ त्यसमा वा आधुनिक सूचना वा प्रविधिको प्रणालीसित अपडेट भएर काम गरिरहेको छ, तिनीहरूबाट हुन सक्ने यस प्रकारका चुनौतीहरू जे आउने सम्भावनाहरू हामी देख्छौँ, त्यसलाई चाहिँ समयमै हामीले सजग रहनुपर्ने हुन्छ। त्यो चाहिँ फेरि कानुन बनाएर फेरि, किनकि कानुन पनि फेरि समय सापेक्ष अपडेट हुनु पर्यो, अनि त्यसले मात्रै हामीले हो त्यो समय सापेक्ष प्रविधिसित जोडेको।
कस्तो कानुन बनाउने बहसको विषय त्यहाँनिर छ अहिले।
जस्तो हामी 4Gमा छौँ, 5G आउँदैछ, हामीले प्रयोग गरौँला, दुनियाँ 5Gमा गइसक्यो, 6Gमा रिसर्च भइरहेको छ, R&Dमा जसले खर्च गर्न सक्छ राज्यले, ती राज्यहरू वा कम्पनीहरू त्यहाँ लागेकै छन्, हामी त्यहाँ पुग्न सकिरहेका छैनौँ होला। तर त्यो प्रविधि एचिभ भइसकेपछि त फेरि हामी कहाँ पनि आउँछ नि त। हामीले 2G 3G 4G हामीले रिसर्च गरेर ल्याएको होइन नि, जसले ल्याएको छ ऊ त्यहाँ पुगिसक्यो, ऊ त्योभन्दा पनि अगाडि स्पेसमा अरू अरू कुरामा कम्पिटिसन गरिरहेको छ र त्यहाँ रिसर्च गरिरहेको छ। ती प्रविधि त भोलि हामी कहाँ पनि आउँछन्, त्यसका लागि नसोचौँ, तर अहिले जहाँ पुगेका छौँ त्यसका लागि चाहिँ तम तयार भएर बस्नु पर्यो।
म आउँछु तपाईँसँग। अब जुन खालको अवसर र सँगै आएको चुनौतीमा राज्य पक्षको दायित्व र त्यसमा विधि नियम कानुन के चाहिन्छ, अहिलेको बहसको विषय यो बनेको छ। म आउँछु सुवेज्यू, अहिले जुन खालको परिवेश देखा परेको छ, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले फाइदा पनि लिएका छन् र यसले प्रयोग गर्न नजान्दाखेरि र यसलाई दुरुपयोग गर्दाखेरिको अवस्था डरलाग्दो पनि देखा पर्दैछ। अहिले पछिल्लो समय हेर्दाखेरि पुलिसको रिपोर्ट हेर्दाखेरि सबभन्दा बढी साइबर अथवा सामाजिक सञ्जालको दुरुपयोगले ठुला ठुला घटनाहरू भएका छन् र धेरै उजुरीहरू त्यसमा केन्द्रित भएको अवस्था छ। यो पछिल्लो समय सञ्जालको प्रयोग र जुन खालको घटना देखिँदैछ, जातीय र धार्मिक द्वन्द्व खालका जुन हामी धरानदेखि नेपालगञ्जसम्म हेरौँ, यो हेर्दाखेरि चाहिँ तपाईँ के देख्नुहुन्छ अवस्था? अहिले गम्भीर प्रश्न यही छ, आम मानिसको चासो र चिन्ताको विषय छ यो।
सुनिलजी, अब प्रश्नमा प्रवेश गर्नु अगाडि म यो 68औं प्रहरी दिवसको उपलक्ष्यमा भएको संवाद कार्यक्रम भएको हुनाले म सबभन्दा पहिले त सम्पूर्ण अमर प्रहरीहरू जसले इन लाइन अफ ड्युटी राष्ट्रको कर्तव्य पालनको सिलसिलामा आफ्नो प्राण उत्सर्ग गरे, जीवन बलिदान दिए, उनीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र अझ विशेष त 2072 सालमा संविधान जारी हुँदाका बखतमा कैलालीको अत्यन्त निर्मम घटनामा निशस्त्र मारिएका तत्कालीन प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण टिकापुर घटनामा
टिकापुर घटना, बहुचर्चित टिकापुर घटना।
लक्ष्मण न्यौपाने र उहाँसँग जुन मारिए तिनीहरूको विशेष रूपले स्मरण गर्न चाहन्छु, किनभने नेपालको कन्स्टिट्युसन राइटिङमा ती निहत्ता मारिएका 8 जना प्रहरीहरूको रगतले लेखिएको कन्स्टिट्युसन हो भन्ने कुरा यो अवसरमा भनिएन भने उनीहरूप्रति अन्याय हुन्छ। त्यसका ब्याकड्रपमा र त्यस पछाडिका घटनाहरूको विषयमा कुनै बेला चर्चा गरौँला। तर विशेष राय ती अमर प्रहरीहरू मैले भन्दै गर्दा आजको फोकसमा त्यो भन्न चाहन्छु, चाहे आज त्यो एक्सप्रेसन अफ फ्रिडम अफ एक्सप्रेसनका कुराहरू हुन् वा तपाईँको जति प्रकारका यो कन्स्टिट्युसनले राइट्सहरू प्रोभाइड गरेको छ, त्यो प्रोभाइडहरूको पछाडि ती अमर प्रहरीहरूको अत्यन्तै ठुलो योगदान छ।
कुनै बेला छलफल गरौँ त्यसको विषयमा पक्कै पनि।
वेराज राष्ट्रले त्यो कुरोलाई भुलिसकेको छ, भुल्छ र बारम्बार भुल्छ। त मैले सबभन्दा पहिले त त्यो कारणले गर्दाखेरि ती अमर प्रहरीहरूप्रति र भन्न त प्रोफेसन यो प्रोफेसन हाजार्ड नै हो भनिन्छ, तर कोही पनि आफ्नो ज्यान फाल्नको लागि गएको हुँदैन। राष्ट्रले तिनीहरूको सेक्युरिटी सेफ्टीको पनि इन्स्योर गरेको हुनुपर्छ। त्यसले गर्दा यो प्रोफेसन हाजार्ड हुँदाहुँदै पनि कतिपय अवस्थामा पुलिस त मर्छ नि भन्ने पनि सुनियो। हामीले त विगतमा देख्यौँ, मर्नुपर्छ पुलिस त, मर्नलाई हो, मर्नलाई हो त्यो त मर्नुपर्छ भन्ने।
पुलिस भन्ने जात लड्नको लागि लड्न गएको पुलिस मर्छ,
तर हामीले के बिर्स्यौँ भने भियतनाम वारमा अमेरिकनहरूले जब धेरै त्यो अमेरिकन सोल्जरहरू मर्यो त्यहाँबाट विथड्र गर्नु पर्यो भन्ने इतिहास चाहिँ बिर्सेको छ।
तर त्यो होइन नि फेरि।
मैले भनेको कम आँकिएको छ योगदानलाई, तिनीहरूको योगदानलाई कम नआकोस् भन्ने पनि म यो सिलसिलामा तपाईँको पहिलो मेरो स्टेटमेन्ट मैले व्यक्त गरेँ। अब तपाईँको प्रश्नमा म प्रवेश गर्न चाहन्छु। तपाईँले सोसल मिडियाको युज सम्बन्धमा जुन कुरा गर्नुभयो, अहिले अघि एमपीले पनि भन्नुभयो, यो टेक्नोलोजीले जुन एउटा ठुलो स्पेस क्रिएट गरिदियो, जहाँ तपाईँको नेसन टु नेसनको बोर्डरहरू क्रस भइसके, त्यहाँ बोर्डर नै छैन, र हाम्रो साइबर स्पेसमा प्रेजेन्स पनि यति तेजीका साथ भएको छ कि हामीले त्यो साइबर स्पेस जुन चाहिँ तपाईँको कसैको पनि होइन, सबैको हो, त्यो स्पेसमा प्रवेश गर्दै जाँदाखेरि हाम्रो यो डिजिटाइजेसनको जुन चाहिँ प्रोसेस छ त्यो पनि त्यत्तिकै इन्क्रिज भएको छ। त मैले भन्न खोजेको के भनेदेखि यो इन्क्रिजिङ अर्डरभित्रको स्पेसमा हामी प्रवेश गरिसक्यौँ, चाहे त्यो टेक्नोलोजी कसैले डेभलप गरेको होस्, तर कन्ज्युमरको रूपमा हामी यहाँ छौँ र यो चिजबाट हामी बाहिर बसेर अलग बसेर
या प्रयोगकर्ताको रूपमा अब हामी बाहिर जान सक्दैनौँ।
जान सक्दैनौँ। त सोसल मिडिया पनि वान अफ the major कम्पोनेन्टको रूपमा, एउटा पार्टको रूपमा आइसक्यो।
तर यही विषय चाहिँ पुलिसको लागि चुनौतीको विषय बन्दैछ फेरि।
एक्ज्याक्टली चुनौतीको विषय बनेको छ। र सोसल मिडिया यस्तो भयो कि एभ्री इन्डिभिजुअल अब प्रकाशक भइसक्यो, पब्लिसर हो। हिजो जुन चाहिँ मेन लाइन न्युज मिडियाहरू मेन उहरूले जुन क्यारी गर्थ्यो त्यो इन्डिभिजुअलले क्यारी गर्ने भयो। त त्यहाँनिर तपाईँको फ्रिडम अफ एक्सप्रेसनको कुरा पनि छ,
मेन स्ट्रिम पत्रकारिता प्रत्येकको हातमा पुगिसक्यो, तर अनि
पुगिसक्यो। तर अब त्यसले के के चुनौतीहरू अथवा थ्रेट्सहरू सिर्जना गरेको छ भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा छ। हामीले जति बेला साइबर क्राइमको कुरा गर्छौँ, हामीले एकदमै बुझ्नुपर्ने जरुरी के छ भने एभ्री इन्डिभिजुअलको युजर्सको रङ डुइङ र देखि लिएर नेसनल सेक्युरिटीसम्मको थ्रेटहरू त्योभित्र डिफ्रेन्ट स्पेक्ट्रममा पर्छ। तपाईँको विभिन्न प्रकारका अब सोसल मिडियाबाट सुरु गर्दाखेरि एभ्री इन्डिभिजुअलले जुन चाहिँ अहिलेको कन्टेक्स्टमा नेपालमा देखिएको एउटा सबभन्दा डरलाग्दो ट्रेन्ड के छ भने हेट क्राइमलाई स्प्रेड गरिरहेछ। तपाईँले अघि पनि भन्नुभयो रिलिजियस कम्युनल डिभिजन, यो जुन फ्याक्टरहरूलाई हिजोसम्म हामीले कोएक्जिस्टेन्स हो, सहअस्तित्वको बसौँ भन्ने थियो, त्यसलाई चाहिँ हेट क्राइमको रूपमा प्रकट गर्यो। म तपाईँलाई एउटा इन्सिडेन्ट दिन्छु, यो फ्याक्ट हो र यसले चुनौती दिन्छ। केही समय अगाडि इलेक्टेड गभर्मेन्टको एउटा पोजिसनमा बसेकै मान्छेले सेन्ट्रल गभर्मेन्टले वार्न गर्नुभयो, म तेरो सेक्रेटारिएटमा आगो लगाइदिन्छु।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले
तपाईँलाई थाहा छ, उहाँको आफ्नो पनि पोजिसन छ, तर उहाँले क्रिमिनल स्टेटमेन्ट दिनुभयो, क्रिमिनल स्टेटमेन्ट दिनुभयो।
सञ्जाल मार्फत पक्कै पनि
यस, अब त्यो चिजलाई यदि तपाईँले हेर्नुभयो भने हेट क्राइम र हेट क्राइमको सपोर्टमा यति ठुलो डिभिजनहरू छ, त्यसको एड्रेस कसरी भयो?
20 मिनटमा 22,000 कमेन्ट, 20 मिनटमा कस्तो अवस्थामा छौँ हामी आज?
हामीले एउटा इन्डिभिजुअललाई तपाईँको पेनलाइज गर्ने
मसँग स्क्रिनसट छ, 20 मिनटमा सुबेजु 22,000 कमेन्ट, समाज कहाँ जाँदैछ?
एउटा इन्डिभिजुअललाई पेनलाइज गर्ने प्रकारको हाम्रो जुन ऊ छ क्रिमिनल जस्टिस सिस्टम छ, जुन यो साइबर क्राइम पनि पर्छ, साइबरको सम्बन्धी एक्ट पनि पर्छ, र रेस्पोन्सिबल मान्छेले दिने स्टेटमेन्टको बिचमा के डिफ्रेन्स छ भनेर हाम्रो मुलुकभित्र छुट्याउन सक्ने हाम्रो ताकत छैन,
ताकत छैन कि संयन्त्र छैन?
ताकत छैन रेस्पोन्सिबल। तपाईँले यो बिचमा हेर्नुभयो भने यस्तो हेट क्राइमहरू प्रखर रूपमा देखिन्छ। अब इन्डिभिजुअललाई दोष दिने वा रेस्पोन्सिबिलिटीमा बसेको मान्छे जसको दायित्व को एक्जिस्टेन्सलाई प्रिजर्भ गर्ने, सहअस्तित्वलाई प्रिजर्भ गर्ने, सद्भावनालाई प्रिजर्भ गर्ने हुन्छ। अब त्यो लेभलबाट यस्तो प्रकारको स्टेटमेन्टहरू आउन थालेपछि त्यसमा इन्टेन्सन त जाहेर भयो नि। इन्टेन्सन अब तपाईँले एभ्री इन्डिभिजुअलले कसरी लायबल बनाउनुहुन्छ भन्ने कुरा हाम्रो कन्टेक्समा सबभन्दा महत्त्वपूर्ण
सामाजिक सञ्जालको स्ट्याटसले धरानमा हिंसा झन्डै भड्किएको, नेपालगञ्जमा कर्फ्यू जारी गर्नु पर्यो, धरानमा पनि मलङ्गवामा पनि त्यस्तै खालका घटनाहरू भए।
हो। यो सिरिजमा केही समय यतादेखि लगातार रूपमा सोसल मिडियाको माध्यमबाट जुन चाहिँ साइबर स्पेसको एउटा ऊ हो, त्यसबाट हामी हाम्रो भित्र त्यो हेट क्राइमहरूको निकै कम्पिटिसनहरू देखिन्छ।
मैले यही नै प्रति प्रश्न गरेँ, सुरक्षा चुनौती, सुरक्षा निकायको चुनौती अब के भन्ने प्रश्न चाहिँ यहाँनिर हो।
इभन हो चुनौती रहन्छ। इभन तपाईँको टपमोस्ट एक्जिक्युटिभमा लेभलमा बसेको मान्छेले को स्टेटमेन्टहरू कस्तो आउन थाल्यो भनेदेखि हामी फेरि देखाइदिन्छौँ, हामी जङ्गल पसिदिन्छौँ, कसलाई थ्रेट गरेको, हामी यति लाख मान्छे निकालेर कसलाई थ्रेट गरिरहेको छौँ हामी।
राज्यले राज्यलाई
अब त्यसको माध्यम त तपाईँको सोसल मिडिया नै भएको छ। र तपाईँ एउटा भेरी इम्पोर्टेन्ट यसमा के महत्त्वपूर्ण पक्ष छ भन्नुहुन्छ भने तपाईँको यो नन लोकल क्राइम हो, हामीले बुझ्नुपर्ने कुरा। तपाईँ अफ्रिकाको कुनै एउटा कर्नरमा बसेर नेपालको तमाम यावत व्यवस्थालाई बिगारिदिन सक्नुहुन्छ, मान्छेलाई उठाइदिन सक्नुहुन्छ, मान्छेको रङ त सबभन्दा ठुलो च्यालेन्ज मलाई के लाग्छ भने अहिले इल इन्फर्मेसन,
नेपालगञ्ज घटना एउटा स्ट्याटसले कर्फ्यू जारी गर्नुपर्ने अवस्था आयो।
हुन्छ, इल इन्फर्मेसन, मिसइन्फर्मेसन र डिसइन्फर्मेसन, यो तिनवटाको स्टेटबाट तपाईँको सोसल मिडियाको उहरू गुज्रिरहेछ।
अनि अनि
हामी अर्ध सूचनाहरू प्रसारित गरिराखेका हुन्छौँ, हामी तपाईँको गलत सूचनाहरू प्रसारित गरिराखेका हुन्छौँ र हामी र्युमर फैलाउनको लागि सजिलो माध्यम भयो।
अब के गर्ने त्यसो भए?
अब के गर्ने? अब यो समस्या फेरि यो मैले भने हाम्रो मात्रै हाम्रो कन्फाइनमेन्टमा नेसनभित्रको मात्रै समस्या होइन, साइबर स्पेसमा त हामी जहाँ छौँ यो समस्याको कटेल त्यति सजिलो त्यति समाधानपूर्ण छैन र यो छैन।
चिन्ता त्यहाँनिर हो। त्यति सजिलो त्यति समाधान गरिहाल्न सक्ने अवस्था छैन।
तर हरेक क्षेत्र हो।
अवसरसँगै डरलाग्दो चुनौती।
म तपाईँलाई अब एकचोटि तपाईँले पनि हेर्नु होला, ओपनहाइमरमा लिएर जान्छु। फिल्म अस्ति मात्रै निकै चर्चित फिल्म एउटा आयो। तपाईँको सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने कुनै पनि टेक्नोलोजी कुनै पनि चिज बन्छ भने त्यसको युजमा जस्तो अझ जहाँ इन्डिभिजुअल मान्छे रेस्पोन्सिबल भएर त्यसलाई युज गर्नुपर्ने हुन्छ, सेल्फ सेन्सरसिप is सबभन्दा महत्त्वपूर्ण हुन्छ। म के कन्टेन्ट राख्दैछु, के बोल्दैछु, के भन्दैछु भन्ने कुरा एभ्री इन्डिभिजुअलको मोरालिटी, एभ्री इन्डिभिजुअलको एथिक्ससँग जोडिएको हुन्छ।
पक्कै म एकैछिन
अब एकैछिन मैले भने अब त्यो चिजहरू त आफ्नो ठाउँमा छँदैछ, त्यसलाई कसरी प्रमोट गर्नुहुन्छ त्यो एभ्री इन्डिभिजुअलको। र जहाँसम्म अब लको कुरा छ, लको कुरामा त मैले दुइटै प्रकारले छु। एकातिर साइबर ल छ जुन चाहिँ छिटै एमेन्ड गरेर त्यसलाई अलिक वाइडर बनाउनु पर्ने अवस्था त छँदैछ, त्योभन्दा अझ अर्को लोकल लहरू छ जुन चाहिँ पहिलेदेखि नै चलिआएको लहरू छ। यो त मिडियम मात्रै हो। अब यसमा साइबर लले मात्रै एट्याक गरेर होइन, त्यो जुन चाहिँ पर्टिकुलर ल छ जसले त्यो चिजहरूलाई ब्यान गर्छ, त्यो चिजलाई निषेध गर्छ, क्रिमिनल इन्टेन्सन भएको चिजहरूलाई, हेट क्राइमलाई तपाईँको स्प्रेड गर्न पाइँदैन अथवा त्यो कुरा एक्सप्रेस हुनु गलत हो, त्यो क्राइम हुन्छ भन्ने कुरालाई पनि मोर एक्टिभ गर्नुपर्ने अवस्था पनि देखिन्छ।
आइसकेको छ। म त एकैछिनपछि आउँछु अर्यालज्यू। अब विषय प्रसङ्ग चाहिँ तपाईँसँग जोडियो। धेरै विषयहरू हामीले उल्लेख गऱ्यौँ होइन, सामाजिक सञ्जालको प्रयोगदेखि प्रविधिको सही प्रयोग जहाँ आइपुग्दाखेरि अहिलेको अवस्था साइबर अपराधमा गएर जोडिन्छ। कस्तो छ अहिले साइबर अपराधको अवस्था? यहाँबाट म तपाईँसँग छलफल प्रारम्भ गर्छु, अरू विषय प्रसङ्ग जोड्छु म। ठ्याक्कै कस्तो अवस्था छ?
प्रश्नको लागि धन्यवाद सुनिलजी। र सर्वप्रथम त 68औं प्रहरी दिवस 2080 को उपलक्ष्यमा सम्पूर्णमा शुभकामना। जुन प्रश्न यहाँले गर्नुभयो र हाम्रो सरहरूबाट पनि केही विषयहरू आए, सामाजिक सञ्जाल अहिले यसको सदुपयोग मात्र होइन कि दुरुपयोग पनि एक्सपोनेन्सियली भएको अवस्था छ र ट्रेन्डले पनि त्यही देखाउँछ। नेपालमा सामाजिक सञ्जालका प्रयोगकर्ता 1 करोड 40 लाखभन्दा बढी छन्।
3 करोड नेपाली जनतामा 1 करोड 40 लाख जति चाहिँ प्रयोगकर्ता छन्।
मोबाइल युजर्स प्रयोगकर्ता छन्, त्यसमा 17% त माइनर छन् युजर्सहरू।
ओहो, अनि
यो एकदम संवेदनशील विषय हो।
ओ
जहाँसम्म मोबाइल हात हातमा हुन्छ, अपराध हुन्छ, आफ्नै स्वामित्वमा सबै कुरा गरिन्छ र आफैले भनेको कुरा सबै ठिक भनिन्छ। र नेपालमा कतिजनालाई त वित्तीय कारोबार ऐन, साइबर अपराध एड्रेस गर्ने ऐन छ भन्ने पनि थाहा छैन। यो जनचेतना।
कानुन छ भन्ने पनि थाहा छैन कति मानिसहरूलाई त।
हजुर हजुर, कानुन आवश्यक छ।
हो,
मैले जोडेँ यहाँले कानुन भनेको हुनाले ऐनले मात्र पर्याप्त हुँदैन, कानुन चाहिन्छ। ऐनले ट्रान्सनेसनल क्राइमलाई, क्रस बोर्डर क्राइमलाई एड्रेस नगरे हुनसक्छ, त्यही कारणले पनि कानुन चाहिन्छ भन्ने सन्दर्भ हो। र मोबाइल युजर्स भन्नुहुन्छ भने मोर देन 140% छन् जनसङ्ख्याको, किनभने दुईवटा सिम प्रयोगकर्ता होला, इन्टरनेट युजर्समा डाटा प्रयोग गरिन्छ, यत्र झन्डै मोर देन 140 इन्टरनेट सर्भिस प्रोभाइडर छन्। हामीले त यदा कदा 5-6वटाको मात्र नाम यदा कदा लिएको देखिन्छ, तर नेपालमा 140 इन्टरनेट सर्भिस प्रोभाइडरभन्दा बढी छन्। जुन साइबर अपराधको ट्रेन्ड भन्नुभयो, मैले चाहिँ नि वित्तीय कारोबार ऐन 2063 परिच्छेद 9 को दफाकोलाई टेक्छु, त्यसपछि यसलाई स्पष्ट पार्नलाई सहज हुन्छ होला। दफा 44 छन्, 45 छन्, 46 छन्, 47 छन्। सबभन्दा बढी चुनौती ल्याएको भने दफा 47, जुन अघि विषय पनि प्रवेश भयो केही हदसम्म। यसमा मिस इन्फर्मेसन, डिसइन्फर्मेसन, फेक इन्फर्मेसनहरूलाई बढी स्प्रेड भएको पाइन्छ र त्यसैले नै धेरै समस्याहरू ल्याएको हो कि विशेष गरेर सामाजिक सञ्जाल भन्छौँ, विगतमा हामीले फेसबुक भन्थ्यौँ, केही समय अगाडि युट्युब भन्थ्यौँ, अहिले टिकटकले ठुलो चुनौती ल्याएको छ। त्यसलाई पनि रेगुलेट गर्नुपर्छ जस्तो लाग्छ। र अरू अन्य क्राइमको टिकटकले यसको जुन केसहरू, हजुर, जुन निवेदनहरू साइबर ब्युरोमा आए, विभिन्न कार्यालयमा आएका छन्, त्यसको ट्रेन्ड हेर्दाखेरि र सामाजिक सञ्जालको दुरुपयोग गरेर अनलाइन फ्रडका कुराहरू, क्रिप्टोकरेन्सीका ट्रेडहरूका कुराहरू आइरहेछन्, यसले एक्सपोनेन्सियली बलेको छ।
पछिल्लो समय चाहिँ टिकटकले थप चुनौती थपेको छ।
म तथ्याङ्क पनि यसलाई यहाँ सेयर गरौँ र हजुर हजुर, अब यसमा डाटा ब्रिचका कुराहरू, अनअथराइज एक्सेस भन्छौँ, ह्याकिङ भन्छौँ।
पक्कै पनि आम मानिसको चासोको विषय हो यो।
ह्याकिङ यो नर्मली जहाँ पनि युज हुने वर्ड हो। र पछिल्लो समयमा साइबर स्टकिङ भनेको डिफेम गर्ने, सामाजिक सञ्जालको दुरुपयोग गरेर चरित्र हत्या गर्ने, व्यक्तिमाथि आक्षेप गर्ने, specially digital violence against women and children, online फ्रडका त कुरा भइहाल्यो, लट्रीका कुराहरू भए, वाट्सएप कलका कुराहरू, फेक कलहरू होइन, विभिन्न राष्ट्रबाट आउने भिडियो कलहरू आउने र हामी रिसिभ गर्ने त्यस्ता कैयौँ छन्, ब्ल्याकमेलमा पर्ने। र अर्को बिजनेस इमेल कम्प्रोमाइज, इमेलको दुरुपयोग गरिएको, जिमेल, हटमेल, याहु है, यसका यी घटनाहरू एक्सपोनेन्सियली बढेको छ। मैले तथ्याङ्कै जोड्ने हो भने हामीले गएको आर्थिक वर्षको पछिल्लो आर्थिक वर्षमा 900वटा निवेदन पऱ्यो भन्थ्यौँ, 1000वटा भन्थ्यौँ। गएको वर्षभन्दा अघिल्लो वर्ष 2063वटा निवेदन परे, गएको वर्ष 9013वटा निवेदन परे,
गएको वर्ष 9013वटा निवेदन परे,
9000 निवेदन परे। आजको मिति यो 4 महिनाको तथ्याङ्क हेर्नुहुन्छ भने पहिला हामीले दिनको 8वटादेखि 32वटा पर्थ्यो भन्थ्यौँ, त्यस पश्चात केही वर्ष यता 11 महिना पश्चात दिनको 32वटादेखि 63वटा निवेदन पऱ्यो भन्छौँ। आजको सुनिलजी, तब आजको तथ्याङ्क हेर्नुहुन्छ भने 5 दिन अगाडि मात्र एक दिनमा 158वटा निवेदन परेको छ उजुरी, 158वटा।
एक दिनमा 158वटा निवेदन।
यो फेसबुक ह्याक भन्ने सन्दर्भ होला, अनलाइन ठगीको सन्दर्भ होला, त्यसमा वित्तीय संस्थाहरूका यही साइबर सुरक्षालाई मैले जोडेँ।
ओहो, पक्कै पनि।
यसमा यो प्रसङ्ग उठिरहँदाखेरि अन्तिममा गएर यसमा राष्ट्रिय सुरक्षामा चुनौती आउन सक्छ भन्ने सन्दर्भ जोड्नु खोजेको मैले, किनभने अनलाइन ठगी भन्छन्, इन्डिभिजुअलको ब्याङ्कमा एक्सेस हुने, वालेटमा एक्सेस हुने, उसको ब्याङ्क, उसको युजर नेम र पासवर्डमा एक्सेस हुनु भनेको ठुलो चुनौती हो।
पक्कै पनि।
सन्दर्भ के रह्यो, हामीले प्रविधि ल्यायौँ, प्रविधिको तथ्याङ्क पनि बढ्यो युजर्सहरूको, तर त्यसले प्यारलेल ल्याएको चुनौती भयावह छ। हामीले हाम्रो मोबाइलमा चारवटा ब्याङ्कको एप्स राख्छौँ, पासवर्ड त्यहीँ सेभ हुन्छ, किनभने पासवर्ड याद गर्न गाह्रो हुन्छ। एटिएमको 4वटा कोड हुन्छ, फेसबुकको इभन मल्टी फ्याक्टर अथेन्टिकेसन गऱ्यो भने 6वटा डिजिट आउँछ, त्यो याद गर्न गाह्रो होला भन्दा हामीले सबै कुरा नोटेड गर्छौँ यो डिभाइसमा। This device is very dangerous. यसले ठुलो आफूमाथि अपराध हुने र आफूले अपराध गराउनलाई यसले वञ्चित गराउँछ जस्तो मलाई लाग्छ अहिलेको परिवेशमा।
अब के गर्ने? यो समस्या भए, चुनौती भए, आम मानिसको चेतनाको विषय पनि उठ्छ यहाँ।
अब यो मिसइन्फर्मेसन, फेक इन्फर्मेसनलाई, यो ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा भएका आर्थिक अपराध, इकोनोमिक अफेन्सलाई कसरी कन्ट्रोल गर्ने भन्नेको सबैको दायित्व जस्तो लाग्छ। त्यही कारणले cyber security is everyone's responsibility पनि भन्छौँ। For example, do's and don'ts एउटा भयो होला।
यसलाई रेगुलेट पनि गर्नु पर्यो भन्ने सन्दर्भ हो। र वित्तीय कारोबार ऐन 2063 पर्याप्त छैन, कानुन आउनुपर्छ, साइबर सुरक्षाका ऐन आउनुपर्छ, साइबर अपराधका ल आउनुपर्छ, कानुनै बनाउनुपर्छ, यसलाई रेगुलेट गर्नु पर्यो।
यहीले मात्रै अब सक्दैन, कानुनै बन्नुपर्छ।
कुनै पनि एउटा नेपाल प्रहरीलाई ठुलो चुनौती के छ भने सामाजिक सञ्जालको कुनै पनि कर्पोरेट अफिस छैन। यहाँ जनमानसमा चाहिँ नेपाल प्रहरीले या कुनै संयन्त्रले तुरुन्त यो सामाजिक सञ्जालको हकमा रियल टाइममा काम गर्न सक्छ भन्ने छैन छ।
आम मान्छे के परेको छ कि साइबर ब्युरोले सक्छ कि सिआइबीले सक्छ, यति परेको छ, सक्छ कि सक्दैन?
मैले भने नि एउटा मैले यहीँ पनि फ्लोर यहाँलाई नै मैले भने कि सामाजिक सञ्जालको नेपालमा कर्पोरेट अफिस नभएको सन्दर्भमा यहाँबाट त पत्राचार गर्नु पर्यो, जवाब 15 दिनदेखि 60 दिनमा होला, हदम्यादका कुरा होला, पीडित त सधैँ पीडित हुने भयो नि।
सक्दैन।
जस्तै कुनै कुरालाई भाइरल हुनुबाट त रोक्नु पर्यो नि त, त्यो संयन्त्र हुनुपर्छ जस्तो लाग्छ। त्यो संयन्त्र भनेको मैले यही फोरममा यहाँहरूलाई पनि सम्प्रेषण गर्न चाहेँ, कन्टेन्ट फिल्टरिङ भन्ने एउटा हुन्छ, त्यो ल्याउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
Content filter.
filtering For example, उदाहरणको लागि facebook.com/ एउटा xyz.abc उसले कुनै मिसइन्फर्मेसन डिसइन्फर्मेसन सम्प्रेषण गर्छ भने, भाइरल गर्छ या डिसिमिनेट गर्छ भने त्यसलाई रोक्ने कुनै संयन्त्र हुन्छ भने त्यो भनेको कन्टेन्ट फिल्टरिङ हो। त्यो कन्टेन्ट फिल्टरिङको अध्ययन पनि भएको अवस्था हो। मैले यो पनि यसमा यहाँ जानकारी गराउन पाएँ। र नेपाल दूरसञ्चार प्राधिकरण जो नियामक निकाय हो, ऊ गेटवे हो, सब जति पनि रेगुलेटर, जति पनि इन्टरनेट सर्भिस प्रोभाइडर हो या नेटवर्क सर्भिस प्रोभाइडर हो, म त्यो संयन्त्रले यदि राम्रोसँग काम गर्ने हो र यो संयन्त्र ल्याउने हो भने यो सामाजिक सञ्जालको दुरुपयोग हुनुबाट सबैजना बस्न सक्छौँ जस्तो मलाई लाग्छ।
पुलिसको दायित्व के हो? नेपाल प्रहरीको दायित्व?
नेपाल प्रहरीको दायित्व त कानुन कार्यान्वयन।
आम मान्छेको अपेक्षा नेपाल प्रहरी अहिलेको अवस्थामा
नेपाल प्रहरीको दायित्व भनेको त एउटा समुदाय प्रहरी साझेदारी, जनचेतनामूलक कार्यक्रमहरू गर्ने, डुज एन्ड डन्ट्सहरूको ज्ञान दिने र अर्को भनेको कानुन कार्यान्वयन गर्ने। कानुन कार्यान्वयन गर्नेमा
आम मान्छेले कानुनै बुझेका छैन, अब कसरी कार्यान्वयन गर्ने?
यसको जानकारी सबैले यहाँको जस्तो च्यानलहरूले होइन, मिडिया पत्रकार साथीहरू सबैले होइन, एनजिओजहरूले कि नेपालमा यो यसको कानुन ऐन छ, त्यो ऐन आकर्षित भयो भने भोलि कारवाही हुन्छ भन्ने सन्दर्भ रह्यो। कति 1 लाख जरिवाना, 5 वर्ष कैद या दुवै भन्ने सन्दर्भ छ। दफा 47 को हकमा कुनै पनि वित्तीय स्वरूपमा गैर कानुनी कुराको सम्प्रेषण गर्न पाइँदैन भन्ने प्रष्ट लेखेको अवस्था छ। चाहे त्यो जुनसुकै प्रसङ्ग होस्, विशेष गरेर संशोधनसहित त महिलालाई जिस्काउन पनि पाइँदैन भन्ने सन्दर्भ छ। र अरू सन्दर्भ समुदायलाई रङ ट्र्याकमा लैजाने, जातीय द्वन्द्वहरू गर्ने त्यो गर्न पाइँदैन भनेर पनि प्रष्ट रूपमा लेखेको छ।
छड्के आँखा हेर्न पनि पाइँदैन त्यो खालको अहिले।
भनेपछि नेपाल प्रहरीले के गरिरहेछ भन्ने सन्दर्भमा नेपाल प्रहरीले कानुन कार्यान्वयन गर्ने निकाय हो। त्यसमा विद्युत कारोबार ऐन 2063 परिच्छेद 9 को दफा आकर्षित हुने सम्पूर्ण मुद्दा चलाएको छ। सङ्ख्यात्मक हिसाबमा हेर्ने हो भने 75-76मा 50वटा मुद्दा दर्ता भएका थिए, 76-77मा 127वटा मुद्दा दर्ता भएको थियो र 77-78मा 132वटा र 78-79 लगायत अहिले हेर्ने हो भने अहिले 4 महिनामा मात्र 25वटा मुद्दा दर्ता भएको छ। र प्रसङ्ग यहाँ आउन सक्छ, अघि मैले भने प्रत्येक अस्ति 5 दिन मात्र अगाडि 158वटा निवेदन आयो। प्रसङ्ग के रह्यो भने कसैले कसैप्रति केही वक्तव्य या केही कुरा भन्ने बित्तिकै र यो उसको बारेमा केही बोल्ने बित्तिकै मान्छेहरू सिधै नेपाल प्रहरीको साइबर ब्युरो या सिआइबी या अपराध महाशाखा या काठमाडौँ परिसर जाने रह्यो। यसमा अलिकति कठिन के रह्यो भने कति प्रसङ्गहरू गाली बेइज्जती टेक्ला, कति प्रसङ्गहरू अभद्र व्यवहार टेक्ला, तर यो सामाजिक सञ्जालले नेपाल प्रहरीलाई ठुलो चुनौती दिएको छ।
तपाईँले भनाइको आशय कानुनी समस्याले गर्दाखेरि कसरी अनुसन्धान गर्ने, कसरी दण्डित गर्ने, कसरी कारवाही गर्ने, अहिले नेपाल प्रहरीलाई यो चाहिँ चुनौतीको विषय बनेको छैन। म तपाईँसँग आउँछु डाक्टर साहब, यो प्रविधिको विकास भयो, अब विश्व मानचित्रमा नेपाल कहाँ छ भन्दाखेरि अब सगरमाथाको देश र गौतम बुद्धको देश भन्दाखेरि नक्सामा भेटिन्छ, तर प्रविधिको देश भन्दाखेरि खोज्नुपर्छ होइन? त्यस्तो अवस्थामा छौँ हामी। यस्तो अवस्थामा हामी यस्तो चुनौतीमा आइरहेछौँ, हामीसँग प्रविधि के छ के छैन तपाईँ हामी सबैलाई थाहा छ। भनेपछि यो सञ्चारको पहुँच, प्रविधिको विकासले हाम्रो जस्तो मुलुकलाई कस्तो थ्रेट पर्छ, मेरो प्रश्न यहाँनिर हो। किनकि केही समय अगाडि अन्तर्राष्ट्रिय विमानस्थल समेत अवरुद्ध हुन पुग्यो र त्यति मात्र होइन, यो पछिल्लो समय नेपालगञ्ज घटना एउटा स्टाटसले झन्डै केही वर्ष अगाडि भारतको मणिपुर जस्तै भएको थियो, हिंसा भड्किएको थियो, समयमै नेपालको सुरक्षा निकाय संयमित भयो, त्यस कारण जोगियो। अझै पनि त्यो त्रास छ, अब के गर्ने? राष्ट्रिय सुरक्षाको थ्रेट भयो भन्ने मेरो प्रश्न हो।
अब यो जुन चुनौतीको कुरा हामीले गरिरहेछौँ र मलाई लाग्छ थुप्रै डिटेल कुराहरू आएका छन् होइन।
हो
अब सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरा भनेको अब पहिलो त राज्य आर्थिक रूपले बलियो हुने दिशातर्फ जानु पर्यो। अनि आर्थिक रूपले बलियो भएपछि बल्ल त्यसले इन्भेस्ट गर्न सक्ने भयो कि सुरक्षा निकाय र सुरक्षा संयन्त्रलाई। अब अहिले हामी नेपाल प्रहरीको 68औं स्थापना दिवसको सन्दर्भमा बधाई साट र साट सम्झिरहेछौँ होइन, कर्तव्यपरायणमा आफ्नो ज्यान सबै सन्दर्भ त हुने नै भयो होइन। तर अब जोडिन्छ कहाँ त भनेको राज्यले लगानी कति गर्न सक्ने अवस्था छ त, यससित भएको संरचना त्यसलाई इफेक्टिभ बनाउनु पर्यो। मेरो सुझाव सबभन्दा पहिला राष्ट्रिय
भएको संरचना क्रियाशील बनाउनु पर्यो, राष्ट्रिय सुरक्षा परिषद।
सुरक्षा परिषदलाई सबभन्दा पहिला व्यवस्थित गर्नु पर्यो। त्यहाँ नेपाल पुलिसले छुट्टै, नेपाल आर्मीले छुट्टै र अरू दुईटा सुरक्षा निकाय अर्थात् सशस्त्र प्रहरी बल र एनआइडी सबैले डिसेन्ट आफ्नो मात्रै सुरक्षा क्षेत्रमा काम गर्ने भन्दा पनि एउटा कमन प्लेटफर्म जहाँ सबैले काम गर्न सक्छन् र बेस्ट पर्फर्म गर्ने इन्स्टिट्युसन रिभ्याम्प गर्नुपर्ने चाहिँ नेसनल सेक्युरिटी काउन्सिल हो। पहिलो ध्यान त्यहाँ जानु पर्यो एक, अनि इन कोअर्डिनेसन काम गर्नु पर्यो। अनि त्यसपछि बरु मिनिस्ट्री अरू अरू सबै क्षेत्रबाट चुनौती आउँछ नि फेरि। अहिले त कहीँ एउटा नेपाल प्रहरीले मात्रै डिल गरेर हुने सबैका बिचमा कोअर्डिनेसन चाहियो।
त्यही लेख्यो जस्तो परियार सरले भन्नुभयो त्यो चारतर्फको चुनौती देखा पर्दैछ।
अब ल बनाउने कुरा गर्नुभएको छ, एक्ज्याक्टली त्यो चाहियो, एकदमै कानुन अपडेट भइरहनु पर्यो सबैभन्दा बढी, किनकि इन्टरनेट सोभरेन्टी नै सबभन्दा ठुलो सोभरेन्टीको क्वेसन आयो कि तपाईँ र मेरो डाटा अर्थात् इन्डिभिजुअलको डेटा कसरी सेक्योर हुने त?
हो, कानुनको आवश्यकता खोज्दै हुनुहुन्छ उहाँ।
त्यो खालि त्यहाँ लेखेको एन्ड टु एन्ड एन्क्रिप्टेड भनेर त छ कि छैन त, एउटा क्वेसन। अब अर्को कुरा अलिकति अब पूर्व अतिरिक्त महानिरीक्षकज्यूले अवकाश प्राप्त सुवेदीज्यूले भन्नुभयो नि, जसरी ओपनहाइमर जुन कन्टेक्स्ट आयो 1945मा न्युक्लियर बम प्राप्त गर्नको लागि गरेको इन्भेस्टमेन्ट राज्य बलियो हुने बेलामा वा भएको बेलामा वा निरन्तर भइरहनका लागि गरेका कुरा भयो, त्यो बलियो राज्यको कुरा भयो। हामी त छैनौँ अहिले त, तर पनि हामी
अनि बलियो राज्य पनि त सूचना प्रविधिमा अब्बल भनेको विश्वकै इजरायल, अब उसैले पत्तो पाएन आक्रमण हुँदैछ भनेर।
होइन फेरि ट्विन टावरमा त अमेरिकामै हान्यो फेरि होइन।
हो, अनि
त्यो टेरोरिस्ट एक्टिभिटीका लागि वा साइबरमा पनि जुन टेरोरिजम छ होइन, साइबर स्पेसमा जुन टेरोरिजम छ वा ओभरअल स्पेस टेक्नोलोजीको कुराहरू आएको छ, त्यहाँ आउने थ्रेटहरू छ होइन। यो कन्टेक्स्ट चाहिँ मैले जोड्न खोजेको कहाँ हो भने त्यो ओपनहाइमरको सन्दर्भ कहाँ जोडिन्छ भने टेक्नोलोजी भनेको एकदम फास्ट चेन्जिङ इफेक्ट हो, फेनोमिना हो। त्यसमा राज्यले आफूलाई अपडेट गरिरहनु पर्दछ र त्यो गर्नका लागि जस्तो त्यो सन्दर्भ अहिले हाम्रोमा भन्ने हो भने हामी त्यति धेरै राज्य बलियो छैन आर्थिक रूपले, राज्यको समग्र सामर्थ्य भन्छौँ नि हामी, क्यापेबिलिटी, त्यो धेरै बलियो छैन, तर केही स्टेप त चाल्नु पर्यो। त्यो चाल्ने भनेको भएका संयन्त्रहरू, जस्तो 72को संविधानले प्रदेश प्रहरी बनाउने भनेर संरचना दिएको हो नि, अनि किन कानुन ल्याएर अब जस्तो म थिएँ हिजो संसदमा, अनि अर्को डिजिटल जुन र करेन्सीहरूदेखि लिएर डिजिटल युज भइरहेको छ साइबर स्पेसमा वा साइबर सेक्युरिटीको कुरा आएको छ, वेस्टमिनिस्टर कलेजले त साइबर सेक्युरिटी र कोर्सै सुरु गरेको छ नि यहीँ काठमाडौँमा। भनेपछि त्यो राज्यलाई थाहा हुने कि नहुने? उदाहरणको लागि भन्दैछु म, काठमाडौँमै हामीसितै छ फेरि एउटा कलेजले सुरु गरेको कोर्स छ, त्यो कहाँ छ त राज्य कसरी हेरिरहेको छ? त्यसले दिएको भने त्यो म्यान पावर उहाँहरूसित जोडिनु परेको पऱ्यो, अर्थात् नेपाल प्रहरीसित, नेपाल आर्मीसित, सशस्त्रसित, एनआइडीसित, राज्यको संयन्त्रभित्र त्यहाँबाट आउने म्यान पावरलाई कहाँ हामीले उपयोग गर्छौँ त? नास्ट नेपालको सबैभन्दा साइन्स एन्ड टेक्नोलोजीमा रिसर्च गर्ने अनि इन्भेस्ट गर्नुपर्ने र एकदमै डाइनामिक हुनुपर्ने इन्स्टिट्युसन त नास्ट हो नि। अनि त्यो नास्टसित नेपाल प्रहरी कहाँनिर भेट्छ?
राज्यले नास्टलाई कसरी हेर्छ?
हो, म त्यही भन्दैछु।
हेर्छ, कसरी हेर्छ?
शिक्षा, सूचना,
बजेट दिँदैन, बजेट दिने कन्जुसाइ गर्छ।
शिक्षा विज्ञान र खेल मन्त्रालय होइन, अनि सूचना प्रविधि मन्त्रालय, अनि यतापट्टि फेरि त्यो कलेज जसले चाहिँ साइबर सेक्युरिटीमा कोर्स चलाइरहेको छ, यिनीहरूको भेट कहाँ हुन्छ अर्थात् राज्य अपडेट कहाँनिर हुन्छ?
अनि अनि
त्यस्ता मेकानिजमहरू बनाएर तत्परता सधैँ चाहियो राज्यलाई। त्यस कारण मैले अघि एकदम जीवित भइरहनु पर्यो भनेको
हामीले राष्ट्रिय सुरक्षाको थ्रेट भनेर विज्ञहरूले बोलिरहेका छन्, तर राज्यलाई यो विषयमा कुनै चासै छैन।
होइन। अब चासो छैन र पो हामी कुरा गरिरहेछौँ, हाम्रो प्रयास झकझक्याउने हो आफ्नो स्तरबाट, मिडियाबाट तपाईँ गर्दै हुनुहुन्छ, आफ्नो अनुभव हामी यहाँ राखेको छौँ, सर्भिङ अफिसर सिनियर अफिसर यहाँ हुनुहुन्छ,
अवस्था कहाँ पुगिसक्यो होइन? अब अवस्था कहाँ पुगिसक्यो? अब उहाँहरू राष्ट्रिय थ्रेटको, राष्ट्रिय सुरक्षा थ्रेटको विषय प्रसङ्ग उठान गर्नुहुन्छ। अब राज्य यसमा यति पत्तो नपाए जस्तो गरेर बसिरहेछ कि उसलाई मतलबै छैन, हुन्छ र भन्ने, यस्तो हुनसक्छ र भन्ने प्रश्न उठान गरेर बसिरहेछ।
त्यो हुन पाएन राज्यले, त्यो हुनु पाएन। सामाजिक सद्भाव खलबलाउनेदेखि र एउटा स्टेटसले त्यो फेरि देशभित्र बाहिर जहाँ बसे पनि त्यो 8 अरब विश्वको जनसङ्ख्यामध्ये कसैले गरे पनि खलबलाउन सक्छ भन्ने कुरा त आयो नि त, अर्थात् टेक्नोलोजीले त्यहाँ पुर्याएको छ।
आयो।
त्यस कारण त्योसित कोपअप भन्छ नि, त्योसित चाहिँ एडजस्ट गरेर त्यसलाई एड्रेस गर्नका लागि आउन सक्ने चुनौतीहरूलाई, तिनका सम्भाव्यतालाई अध्ययन गर्नका लागि हामीसित रिगरस संयन्त्रहरू चाहिन्छ। म फेरि जोड्छु, त्यस्तो संयन्त्र एउटा एक्टिभ हामीले गराउनु पर्यो। त्यसलाई साइडमा राखेर अनि अरू अरू चिजमा प्राथमिकता दिएर भएन, एक ठाउँबाट हामीले यो गुजुल्टिएको अवस्थालाई सल्टाउन सुरु गऱ्यौँ भने होइन, सल्टाउन हो, अलरेडी छ त्यो, कानुनले छ त्यो, सबै चिज छ त्यहाँ।
एकीकृत संयन्त्रको आवश्यकता हो अब छ। अब के गर्नु पर्यो, के गर्नुपर्छ?
किनकि त्यहाँ प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री सबै छन् नि त्यहाँ, आर्मी चिफ हुनुहुन्छ, चिफ सेक्रेटरी त्यहाँ हुनुहुन्छ। अनि त्यो सबैभन्दा सेक्युरिटीलाई का चुनौतीलाई एड्रेस गर्ने संस्था त्यही होइन त, संरचना त्यही होइन त कानुनमा भएको।
अब हाम्रो देशको सूचना प्रविधि मन्त्रीलाई म्यापको कम्प्युटर खोल्न आउँदैन, त्यस्तो अवस्था छ।
अब कहिलेकाहीँ त्यो इन्डिभिजुअल कुरा होला होइन, होला भन्न सकियो, तर अपडेट हुनु पर्यो त्यो त
होइन, मैले भन्न खोजेको एउटा दृष्टान्त मात्र पेश गर्न खोजेको मैले भनेपछि कसरी प्रविधिमा चासो राख्छ उसले भन्न खोजेको मैले हो।
इन्डिभिजुअलले अपडेट हुनु पर्यो होइन, हुनै पर्यो, हुँदै जाने होला वा कति कसरी ग्रास्प गर्छ त्यो इन्डिभिजुअलको कुरा भयो।
नेतृत्व त्यस्तो अवस्थामा छ।
अब मलाई लाग्छ अर्को जस्तो 1992मा एउटा फेमस नोभेल आएको थियो, त्यसबाट दुनियाँले आज फर्केर हेर्दैछन् स्नो क्र्यास भन्ने निल स्टेफेन्सनको। त्यहाँ कुरा के थियो, साइबर पङ्क, साइबर स्पेसका अहिले डिजिटल करेन्सीका जे कुराहरू आइरहेका छन् आज मान्छे फर्केर हेर्दैछन् त्यसलाई, स्नो क्र्यास भन्ने नोभेललाई, कि कहाँ मान्छेले यो कुराको इन्भेन्सन गर्यो, कसरी आयो होइन। अनि हामीले तपाईँ हामी एउटा इन्ट्रेस्टिङ कुरा म रिफरेन्सको लागि मात्रै है, 2014मा पोखराको दुईजना युवा आएर काठमाडौँमा कम्पनी रजिस्ट्रारको कार्यालयमा बिटकोइन कम्पनी प्राली भनेर दर्ता गरे। अनि त्यो बिटकोइन के गर्ने भनेको त बिटकोइनको खरिद र बिक्री गर्ने भनेर दर्ता गरेर जाँदा कम्पनी रजिस्ट्रारको कार्यालयलाई थाहा छैन कि यो बिटकोइन भनेको के हो, खरिद गर्ने के हो, बिक्री गर्ने के हो।
राज्यको संयन्त्रलाई पत्तो छैन।
हो हामी अब त्यहाँ बस्नेले बिटकोइन के हो भन्ने कुरा थाहा नपाएपछि समस्या त हो नि त हाम्रो। अब अहिले फर्केर हेरेर कसै त्यहाँ बसेको व्यक्ति वा त्यो दर्ता गर्नेलाई हामीले ती युवाहरूलाई मात्रै देखाएर त भएन नि त। त्यसकारण राज्य सचेत सजग भइरहनु पर्यो, इन्फर्मेटिभ हुनु पर्यो। अब अघि डिसइन्फर्मेसन, मिसइन्फर्मेसन यी सबै कुराहरू त आए, यी त हामीले देखिरहेको छौँ, यी त चुनौती पोच गरेकै छन्। तर त्यसकारण राज्य चनाखो हुने कुरा हो र खास गरिकन साइन्स टेक्नोलोजी अनि त्यसपछि सुरक्षा निकाय, योसित राज्यले अरू क्षेत्रमा अब फेरि पछाडि परेको र आर्थिक रूपले पछौटे हुन गएको राज्यका फेरि समस्या पनि हुन् फेरि आफैमा फेरि है। भन्नका लागि त हामी यसो उसो अहिले सरकारलाई धेरै यसो कडा शब्दमा पनि भनौँला, समग्र फेरि सामर्थ्य त सबैले देखिरहेछौँ, युवाहरू रोजगार नपाएर हिँडेको हिँडै भनेका छौँ। अहिले इजरायलको घटना तपाईँले अघि रिफरेन्स दिनुभयो। त्यस कारण अब मलाई लागेको फेरि पनि एकदम दोटुक भन्छ नि, सिधा सिधा भन्न सकिने भनेको इन्टर मिनिस्ट्रियल र इन्टर इन्स्टिट्युसनल कोअर्डिनेसनलाई राम्रो गर्दै लैजाने, किनकि सबैका बिचमा इफेक्टिभ सहकार्य जरुरी देख्छु मैले।
त डाक्टर साहब, हाम्रो अब परराष्ट्र मन्त्रालयको वेबसाइट ह्याक हुँदाखेरि पनि हामी पत्तो पाउँदैनौँ।
होइन, नेपाल आर्मीको भयो नि, भइरहेछ, त्यो हुनसक्छ, भोलि सरकारको होला, कसैको पनि हुनसक्छ, किनकि
नेपाल आर्मीको भयो होइन, 79 सालमा अब एयरपोर्टको सेवै बन्द भयो, कस्तो म्यासेज गयो?
होइन हामी त्यति लाइमलाइटमा टार्गेट गर्नुपर्ने धेरैका लागि छैनौँ र त्यो आफ्नो कुरा होला होइन।
अनि
त्यस हिसाबले हामी हाम्रो त्यो मेकानिजम वा प्रोटेक्टिभ हिसाबले चाहिँ हामी कमजोर छौँ, बेला बेलामा त्यो देखिएको छ। म त्यही भएर भन्दैछु हामी प्रिपेयर्ड हुने भनेको अब एक हाम्रो क्षमताले नै हो होइन, फेरि पनि जोडेँ मैले, तर कहीँ कतै हामीले भएको स्रोत साधनलाई पनि सही ढङ्गले उपयोग गर्नका लागि भएका मेकानिजम र भएको क्षमता पनि त्यहाँ एकै ठाउँमा हुन्छ नि, केन्द्रित गरेर जानुपर्ने। यो इन्टरनेटको मामिलामा, खास गरिकन साइबर मामिलामा यो अबको दिनमा आजको 5-10 वर्षमा हामीले सोचेको कल्पना गरेको भन्दा बढी स्पिडका साथ यो हिँडिरहेको छ र चुनौतीहरू सबैभन्दा बढी यहाँ थपिनेवाला छन्।
तर एक थरी मान्छेले के भन्छ भन्दाखेरि साइबर थ्रेटमा त नेपाललाई त सहजै पहुँचमा राख्न सक्छन् भनेर एक थरी मान्छेले भनेका पनि छन्, बुझेका मान्छेले भनिरहेछन्।
म त्यो भन्दैन, त्यही हो अहिलेको रियालिटी, त्यही हो। अबको 6 महिना 3 महिना अर्थात् 5 वर्ष 10 वर्षको कुरा गर्ने हो भने हामी प्रिपेयर्ड छैनौँ। त्यो प्रिपेयर्ड हुनका लागि पहिलो ल बनाउने कुरा भयो, कानुनमा
कानुन बनाउनु पर्यो, जस्तो नेपाल प्रहरीको जिम्मेवार पक्षले त्यही भन्दैछ।
चिन्ता उहाँले भन्नुभयो अपडेट गरौँ, अनि त्यसपछि सबै खालका आवश्यक इनलाइन भनौँ न रहनुपर्ने संरचनाहरूका बिचमा त्यो खालको समन्वय गरेर सहकार्य गर्नु पर्यो थियो,
अनि अबको बहस, चासो र दबावको विषय यो छ। म तपाईँ आउँछु डाक्टर साहब, सुवेज्यू, नेपाल प्रहरीको क्षमता यसलाई नियन्त्रण गर्न सक्ने खालको छ सुवेज्यू?
मलाई त्यही लाग्छ।
फेरि अर्को क्रिटिकल क्वेसन आयो सुनिलजी, म तपाईँलाई अलिकति ब्याकड्रपमा लिएर जान्छु, किनभने करेन्ट त उहाँले भनिहाल्नुहुन्छ।
हुन्छ।
मलाई याद छ 2008मा म क्राइम डिभिजनमा, मेट्रोपोलिटन क्राइम डिभिजनमा हुँदाखेरि एउटा सानो साइबर सेल मैले इस्टाब्लिस गरेको। मसँग दुईजना मान्छे थियो, कम्प्युटर थियो र त्यति बेला। तर आज त्यो साइबर सेल आज ग्रो गर्दै गएर त्यो भनेको अपरेसनल जसले इन्भेस्टिगेसन गर्छ गएर अहिले ब्युरोमा कन्भर्ट भएको छ भनेपछि ब्युरो इटसेल्फ तपाईँको भनेको एउटा well equipped, well potential, well sufficient unit हो भन्ने यदि ब्युरो भन्ने चिजले मान्ने हो भने त्यो कम्पिटेन्सी होला भन्ने अनुमान गर्न सकिन्छ।
विस्तारित हुँदै गएर ब्युरोको रूपमा कन्भर्ट भइरहेछ।
तर म तपाईँलाई यहीँनिर के भन्छु भने यहाँ साइबर सेल इस्टाब्लिस गरिसकेपछि 2008मा हामीसँग 2006मा साइबर ल आयो, विद्युतीय कारोबार सम्बन्धी ऐन आइसकेपछि त्यति बेला बङ्गलादेशसँग थिएन र बङ्गलादेशले त्यो कानुन बनाउनको लागि त्यहाँको पुलिसहरूसँग छलफल गर्नको लागि म र मेरो एकजना अर्को अहिले पनि सर्भिसमा हुनुहुन्छ, एसपी साहब हुनुहुन्छ, उहाँले लिएर गएको थिएँ मैले। हामीले नेपालको साइबर ल र हामीले कसरी गरिरहेको छौँ भन्ने उनीहरूलाई प्रेजेन्ट गरेका थियौँ त्यहाँ। त्यो चाहिँ युएनडिपीले नेपालको म नै हो रिप्रेजेन्ट गर्ने, बङ्गलादेशमा ल बनाउनको लागि युएनडिपीको जुन चाहिँ पुलिस सपोर्ट प्रोग्राम थियो त्यति बेला त्यहाँ युएनडिपीमा चाहिँ कुमार कोइराला भन्ने नेपालबाट रिटायरमेन्ट पछि त्यहाँ गएको पुलिस एडभाइजर हुनुहुन्थ्यो।
नेपालले तपाईँको नेतृत्वमा
त्यसले गर्दा नेपालको हामी गएर उनीहरूलाई 3 दिनको सेमिनारमा मैले नै प्रेजेन्ट गरेको थिएँ हाम्रो साइबर ल यस्तो यस्तो छ भनेर। मैले पछि सुने कि उनीहरू हाम्रो केसबाट धेरै अगाडि गइसकेका छन्, जबकि उनीहरू लर्न हामीबाट यस मैले ब्रिफ गरेको, मैले 3-4वटा प्रेजेन्टेसन मैले नै गरेको छु।
हामीभन्दा अब्बल उनीहरू भइसके।
त मैले यो भनेको कम्पेयर अब अहिले के अवस्थामा छ, यदि हामीले यो सार्क रिजनको कम्पेयर गऱ्यौँ भने बङ्गलादेशसँग यो साइबर क्यापासिटी इन्भेस्टिगेसनको कति छ उहाँहरूले भन्न सक्नुहोला। र मलाई जहाँसम्म लाग्छ एउटा 15 इयर्समा ठुलो एउटा मेजर हामीले उसको हिसाबले एउटा क्यापासिटीको हिसाबले डेभलप गरेका छौँ। तर मलाई लाग्दैन अरू चिजहरूबाट त्यति धेरै सपोर्टेड छ। त्यो भनेको तपाईँको ह्युमन रिसोर्स चाहिएला, त्यो भनेको इक्विपमेन्ट चाहिएला, त्यो भनेको ट्रेनिङ चाहिएला, राइट, ल चाहिएला, यस।
दक्ष जनशक्ति, दक्ष प्रविधि, कानुन।
तर अर्को समस्या यहाँनिर के छ भन्नुहुन्छ भने उहाँले यो चिज सबै फेरि यहाँ मात्रै छ। रिसेन्टली उहाँले अघि भर्खरै मलाई बताउनु भयो, म चाहिँ यो पहिले चाहिँ यहाँकै जिल्ला अदालतमा ल्याएर मात्रै मुद्दा चलाउने अधिराज्यभरिको साइबर क्राइमसँग रिलेटेड भन्ने थियो व्यवस्था। लास्ट असारमा मात्रै चेन्ज भएको रहेछ, अघि हामी कुरा गर्दै थियौँ। त्यसले चाहिँ सम्पूर्ण तपाईँको जिल्लाको अदालतहरूलाई पनि त्यो चिज गर्न सक्ने, इम्पावर गर्न सक्ने, त्यो मुद्दा हेर्न सक्ने दिइसकेको रहेछ। तर do they have that capacity? यो त टेक्निकल विषय हो।
क्षमता कति छ? टेक्निकल प्रविधिको विषय क्षमता कति छ?
म पनि किन बोल्दैछु भने मैले यसको म्यानेजरियल लेभलमा म उहाँको जस्तो इन डिटेलमा त्यो जुन चिज हो त्यो त मलाई थाहा छैन, तर यसको इम्प्याक्ट के हो भन्ने थाहा भएको हुनाले म बोल्दैछु भने उहाँहरूलाई कति जानकारी छ, त्यो चिजलाई इन्भेस्टिगेट गराउन सक्ने क्षमता हाम्रो लोकल लेभलको युनिटहरूमा कति छ, त्यो इम्पावर भएको छ कि छैन, त्योसँग यो ब्युरोको टाइअप भएको छ कि छैन, त यावत कुराहरूले गर्दाखेरि मात्रै त्यसले डिसाइड गर्न सक्छ। तर मलाई के लाग्छ भने जुन हिसाबले हो
अब यति विडम्बना छ, प्रदेशमा पुलिसको कानुन बन्न सकेको छैन, प्रदेशले एउटा पुलिस होइन, एउटा पुलिसलाई भर्ना गर्न सक्दैन, त्यस्तो अवस्था छ अहिले, होइन?
छन् त्यो, अब त्यो त त्यसको आफ्नो फेरि डिफिकल्टिज होला होइन। त्यो चिज वात्तै हाल्दाखेरि के के प्रकारको आउँछ भन्ने त हामीसँग सोध्नुहोस् कुनै दिन, हामी भन्ने होला। किनभने हिजो पनि हामीले भनेको वात्त लगेर एकैचोटि नहाल्नुहोस्, टेक 10 इयर्स वेट, स्टेटहरू क्यापासिटी हुन् अनि लगेर हालौँला भनेको। त्यति बेला त कोही सुन्ने मुडमा थिएन नि त।
प्रक्रियागत रूपमा
अहिले तपाईँको जब त्यो भताभङ्ग हुन थाल्यो, डिफङ्क्ट हुन थाले, पर्फर्म गर्न थालेर अनि नै यो कुरो फेरि तपाईँको ट्र्याक ब्याक भइरहेछ। It was forcing, it was said don't do this much hasty.
संयन्त्रमा समस्या आउन थाल्यो।
उहाँ एमपीजी यहीँ हुनुहुन्छ, उहाँले बनाउनु भएको हो कि होइन, मैले कुनै एउटाको इन्टरभ्यू सुनेको थिएँ, उहाँहरूले नेपाल पुलिसलाई फ्र्याक्चर गर्ने इस्युमा एकपल्ट पनि सिरियसली कुरा गर्नुभएको छैन, एकपटक पनि सिरियसली कुरा भएको छैन।
वा सुरक्षा विज्ञ पनि हो, अनि
हाल्ने हो पुलिसलाई, पठाइदिने हो, त्यसलाई ट्रेनिङ चाहिन्छ, क्यापासिटी चाहिन्छ, त्यसको एबिलिटी चाहिन्छ, त्यसको एडमिनिस्ट्रेसनको कुरा होला, त्यसको गभर्नेन्सको कुरा होला, नेसनलको सेक्युरिटीको पार्टसको रूपमा त्यसको रोल होला।
गम्भीर बहस हुन सकेन।
कुनै पनि चिज it was not discussed. Then IGP 10 ठाउँ दौडेर त्यसपछि उहाँहरूलाई होइन यो त बिग्रिन्छ, यो के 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 इन्टरपोल जस्ता कुराहरू छ, त्यो कुराको बेसमा चाहिँ यो एउटा सेन्ट्रलमा राखेको। अहिले पनि यसको नोसन बुझेको छैन। त्यो भनेर मैले यो गलत भयो भन्न खोजेको होइन। यो यति तपाईँको मेटिकुलसली यस जानु पर्थ्यो।
हामी प्रदेश जाँदाखेरि संयमित भएर जानुपर्छ भन्ने तपाईँको मनसाय।
अब त्यसको इम्प्याक्ट आउँछ। तपाईँले जस्तो हेर्नुभयो भने भोलि डिजेन्टिक फरेन्सिक ल्याब कहाँ होला त्यसको, अब त्यो कसैले एडमा बनाइदिएला, जस्तो अहिले मलाई लाग्छ उहाँहरूकै मेहनतमा, यहाँहरूकै कोसिसमा कोरियन गभर्मेन्टले उहाँहरूलाई निकै ठुलो
हो, प्रोजेक्ट दिइरहेछ, उहाँहरू काम गर्दै हुनुहुन्छ।
प्रोजेक्ट दिइरहेछ। अब त्यसले पनि एउटा रिसेन्टली मैले सुनेको न्युजमा चाहिँ प्रहरी महानिरीक्षक र उहाँको टिम चाहिँ त्यसको त्यो जुन फेसिलिटीहरू छ त्यसलाई कसरी गर्न सकिन्छ भनेर रिसेन्टली हेरेर भिजिट गरेर फर्केको छ। अब यो चिजलाई छिटोभन्दा छिटो ल्याएर त्यसलाई इन्क्यापेसिट गर्यो भने गर्न सक्ला। तर अब तपाईँको अलिकति लामो नै जवाब दिनुपर्ने हुन्छ। अब हामीले सोसल मिडिया मात्रै कुरा गरिरहेको छौँ। अहिले तपाईँले हेर्नुभयो भने इन्टरनेट, हामी साइबर क्राइम भनेको इन्टरनेट क्राइम हो, जहाँ कम्प्युटर इन्भल्भ हुन्छ, जहाँ डिजिटाइजेसन भएको इन्फर्मेसनहरू तपाईँको त्यसमा राखिन्छ, त्यसको ह्याक हुनसक्छ, चोरी हुनसक्छ, पर्सनल आइडेन्टिटी, यो अघि उहाँले पनि भन्नुभयो, यसको ठुलो वाइडर छ, त्यो टेक्निकल पार्टहरू हो।
कम्प्युटर सुरक्षा प्रणाली, कम्प्युटर सुरक्षा प्रणाली।
मैले भन्न खोजेको के भने तपाईँको लोकल गभर्मेन्टदेखि लिएर एभ्री गभर्मेन्टको र सेवा प्रदायक, चाहे त्यो फाइनेन्सियल इन्स्टिट्युसन होस्, चाहे ब्याङ्कहरू होस्, चाहे कर्पोरेसनहरू होस्, चाहे गभर्मेन्टको, सबैको लाइफलाइनको रूपमा इन्टरनेट आइसक्यो। तपाईँ कुनै वडा अफिसमा जानुभयो भने वडा अफिसले आज लाइन छैन, आज इन्टरनेट छैन भनेपछि कामै गर्दैन। भनेको हाम्रो dependency every day, day by day यति त्यो गभर्नेन्समा पनि पुगिसक्यो कि त्यसको सेक्युरिटी इक्वल्ली इम्पोर्टेन्ट छ। अघि एयरपोर्ट ह्याकको कुरा आयो, एयरपोर्टको सिस्टम त्यो ह्याकको कुरा आयो, त्यो भनेको के हो भने क्रिटिकल इन्फ्रास्ट्रक्चरमा हाम्रो डेन्जरस स्थितिमा छ। मलाई विज्ञहरूले के भन्नुभएको थियो भने त्यसै डिस्कसन गर्दाखेरि कि हाम्रो स्पष्ट दुश्मन साइबर एनिमी छैन। त्यो भनेको हाम्रो स्पष्ट यो चाहिँ हो।
हाम्रो स्पष्ट दुश्मन
कतिपय कन्ट्रीहरूको जुन चाहिँ तपाईँको प्रतिस्पर्धा देख्नुहुन्छ, हामीसँग कन्सपिक्युस स्पष्ट रूपले देखिने एनिमी छैन भन्नुहुन्छ उहाँहरूले, तर यसको मतलब थ्रेट त छ।
छ
अब मैले नवीनजी पनि हुनुहुन्छ, एमपी पनि हुनुहुन्छ, म दुवैले म फेरि एउटा मेरो चाहिँ जिज्ञासा के भने एयरपोर्टमा इमिग्रेसनको ह्याक हुँदाखेरि अथवा जुन चाहिँ सिस्टम डिस्टर्ब भयो त्यसको रिसर्च भयो, त्यसको इन्भेस्टिगेट भयो, इन्भेस्टिगेट भनेर फेरि क्रिमिनल इन्भेस्टिगेसन गर्न नसकिएला, त्यसको इन्भेस्टिगेट कसले गर्यो, त्यसको रिजल्ट के आयो?
भएन, गम्भीरताका साथ।
किनभने थ्रेट आइसकेपछि त त्यो थ्रेटको आधारमा होला नि त क्यापासिटेट गर्ने त भयो कि भएन? अब म त I'm not in the उहाँ के अरे स्टेटको एउटा पार्लियामेन्टमा हुनुहुन्छ, त्यसो भएर I have right to ask question, उहाँ ब्युरोमा हुनुहुन्छ, त्यसो भएर मेरो पनि भनाइ के छ भने तपाईँको
राज्य प्रविधिको वारमा विश्व गइसक्यो भन्ने विषयमा पत्तोमा छैन क्या त्यसो भए?
त्यो पनि नभनौँ, तर त्यो चिजलाई हेरियो कि हेरेन, त्यो भने गभर्मेन्टको त्यसमा होसियारी पुग्यो कि पुगेन, एटेन्सन पुग्यो कि पुगेन, गभर्मेन्ट आफै यो चिजमा कति छ, हामीले भनिसक्यो लाइफलाइन भइसक्यो। तपाईँले पुलिसको एभ्रिथिङ अनलाइनमा हुन थाल्यो, अदालतको अनलाइनमा हुन थाल्यो, त्यो भित्र भएको इन्फर्मेसनहरू ह्याक अथवा डिस्टर्ब हुने बित्तिकै सर्भिस डिनाइ हुन्छ, सर्भिस डिनाइ हुने बित्तिकै केस हुन्छ। जस्तो इमिग्रेसनमा 4 घन्टा तपाईँको सिस्टम डिस्टर्ब हुने बित्तिकै
त्यसको प्रभाव कति पर्छ?
त्यसको प्रभाव के हुन्छ, इकोनोमीमा पर्छ, राइट।
विश्वका हरेक कुनामा पर्न पुग्छ। अनि
अब हामीले सोसल मिडियाको कुरा मात्रै भनेर हामीसँग जति पनि भोलि बिजुलीको सप्लाईको होला, तपाईँको अरू खानेपानी सप्लाईको होला, टेलिकमको होला, त्यो चिजहरू जुन क्रिटिकल इन्फ्रास्ट्रक्चर भन्छ त्यो माथि थ्रेट पैदा भएपछि हामीले के भन्न सक्छौँ भने नेसनल सेक्युरिटीमा थ्रेट छ भन्न सक्छौँ।
थ्रेट आयो पक्कै पनि।
यसले पनि फेरि डिभाइड सबै चिजलाई हामीले लगेर तपाईँको नेसनल सेक्युरिटीकै कम्पोनेन्ट मान्न मिल्दैन, कतिपय इन्टरनल सेक्युरिटीका पार्टहरू हुन्छ, तर क्रिटिकल इन्फ्रास्ट्रक्चरहरू जुन छ, जुन चाहिँ टेक्नोलोजी बेस्ड छन् अथवा इन्टरनेट बेस्ड छन्, त्यो चिजहरू तपाईँको विभिन्न कारणले ह्याक भयो, विभिन्न कारणले रोकियो। अहिले त धेरै छ नि स्पाजमहरू धेरै पठाइदियो, धेरैवटा तपाईँको इमेल पठाइदिएर पनि ब्लक गरिदिन सक्छ, ड्यामेज गर्नु पऱ्यो, फन्डको लागि पनि गरिदिन्छ भने नि यो नन लोकल क्राइम हो, यसलाई हामीले लोकल लले मात्रै पनि सक्दैनौँ।
अहिलेको चिन्ता नै त्यही छ। ड्यामेज गरिन सक्छ,
त्यसको लागि समवेयर कतै बसेर जसले जे पनि गरिदिन सक्ने भयो, इफ हामीले ह्याकरको बसेर गर्न सक्ने भयो, तपाईँको इन्डिभिजुअलको तपाईँको पिनकोड चोरेर त्यसमा पनि प्ले गर्न सक्ने भयो।
विश्वको कुनै पनि कुनामा बसेर जे पनि गरिदिन सक्छ। अब के गर्नुपर्छ तपाईँको सुझाव राज्यलाई?
डिफेमेसनको त आइरहेको छ, टाउको काटेर पठाएको छ। अझ हामी चर्चा गरिराख्दा कहाँनिर आएको छैनौँ भने तपाईँको आर्टिफिसियल इन्टेलिजेन्समा त आएकै छैनौँ।
तपाईँ कम्प्युटर राखेर साइबर अनुसन्धान सुरु गर्ने व्यक्ति राज्यलाई सुझाव दिनुहोस्, के गर्नुपर्छ?
यस म भन्छु आर्टिफिसियल इन्टेलिजेन्स जब ओभरवेल्मिङ आइसक्यो नि, तपाईँले अस्ति पनि हेर्नुभयो होला अल जजिराकोमा ह्युमन बिइङ इन्टरभ्युरले सोफिया भन्ने त्यहाँ राखेर आर्टिफिसियल इन्टेलिजेन्सको डमी राखेर उसँग इन्टरभ्यू गरिरहेछ। लुक एट the thing, त्यो आर्टिफिसियल इन्टेलिजेन्स भएको डमीले सोफियाले तपाईँलाई मान्छेले इन्टरभ्यू गरे होइन, त्यो भए अलिकति नेचुरल हुन्थ्यो। मैले त्यति बेला अचम्म मलाई के लाग्यो भने इन्टरभ्यूर यति एक्साइटेड छ त्यो मसिनसँग कुरा गर्दाखेरि। अब उहाँहरूलाई भन्छु म, पास्टको इलेक्सनले त देखायो, यहाँ पनि भएको छ नि लोकलले सोसल मिडियाको एक प्रकारको युज रिजल्ट छन् नि त।
प्रयोगले
ए भएको छैन भन्ने कसैले गरेको छैन होला रिसर्च, तर डेलिब्रेट कम्पोज हिसाबले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, गुड इन्फर्मेसन यसरी फ्लोट गरियो कि रातारात तपाईँको ऊहरू सिनारी चेन्ज भयो।
स्थानीय तहको निर्वाचन हेरौँ, स्थानीय तहको परिणाम, मङ्सिर 4 को निर्वाचन।
भोलि भोलिका चुनावहरूमा जब पोलिटिकल पार्टीहरूलाई त्यो टेक्नोलोजी त
टिकटक र फेसबुक पेज किन्नको लागि या राजनीतिक दलहरूको दौडधुप भयो अनि
अब त्यो अवस्थामा तपाईँको पपुलर सपोर्ट हुँदा हुँदै पनि तपाईँको त्यसमा परेको इन्फिल्ट्रेसनको कारणले, तपाईँले गराएको क्याम्पेनको कारणले तपाईँको चुनावको नतिजाहरू नै फरक आउन थाले भने ए
हो भने मुलुक कहाँ पुग्छ
ठिक छ, ठिक ठाउँमा पुग्ला नपुग्ला, तर होइन तपाईँले पहिलो चुनावमा एलिगेसन छ त हेऱ्यौँ त्यो फ्याक्ट हो कि होइन।
हो, तर अनि
अमेरिकन लास्ट इलेक्सन, त्योभन्दा अघिल्लो इलेक्सन जुन छ त्यति बेलाको त सबैको रो आयो, अहिले पनि लाग्छ मलाई एफबिआईले इन्भेस्टिगेट गरिरहेछ त्यो केसहरू। त त्यो सिचुएसन नआउने भन्ने हुँदैन, किनभने तपाईँको हामीसँग हामी जुन जियो पोलिटिकल जियो स्ट्राटेजिक लोकेसनमा छौँ नि, र हाम्रो छेउमा असाध्यै टेक्नोलोजी वाइज जसलाई हामीले कहिले यता फर्केर कहिले उता फर्केर, they are very competent in technology, information technology हातमा छ।
भू राजनीतिक स्तरमा छौँ आज हामी हो। दुई शक्तिशाली सूचना र प्रविधिमा दुई शक्तिशाली राज्यको बिचमा हामी छौँ आज, होइन, खुला सिमाना छ।
अब त्यो अवस्थामा अब यो त साइबर क्राइमको कुरो मात्रै भएन, तपाईँको होल त्यो जुन चाहिँ पपुलर इन्टेन्सनलाई नै अर्कोतिर लिएर जाने आर्टिफिसियल इन्टेलिजेन्समा अहिले त आइसकेको छ।
अनि म तपाईँसँग आउँछु एकैछिन, म आउँछु तपाईँसँग,
तपाईँ विभिन्न त्यो मान्छेहरूलाई तपाईँको डिसइन्फर्म गर्नलाई यति धेरै क्यापेबल छ, सबै छुट्याउन सक्दैन नि त हिजो सही या गलत। त्यो so we are in a very तपाईँको एउटा अचम्मको सिचुएसनमा हामी पनि पस्दैछौँ।
म तपाईँसँग आउँछु एकैछिन अर्यालज्यू। अब कम्प्युटर प्रणालीको सुरक्षा, डाटा तथा गोपनीयताको संरक्षण, वित्तीय सुरक्षा, साइबर आक्रमणबाट सुरक्षा र राष्ट्रिय सुरक्षा, राष्ट्रको लागि थ्रेट, अब कसरी जोगिने? अहिलेको चुनौती नै यही नै हो
सर्वप्रथम त अघिको केही विषयलाई मैले जोड्न चाहेँ। यो ब्युरो भनेपछि यही साइबर सेलबाट सुरु भएर आज साइबर ब्युरो आयो कि साइबरलाई पनि एड्रेस, यो विषयलाई पनि एड्रेस गर्नुपर्छ भनेर नेपाल सरकार सजग भएरै आएको हो।
पक्कै पनि।
There are challenges but there are opportunities also. अब सँगै छ ब्युरो भनेपछि विस्तृत विश्लेषण र अनुसन्धान गर्ने निकाय मानिन्छ र विशेष गरेर साइबर ब्युरो भनेपछि विस्तृत प्राविधिक विश्लेषण र अनुसन्धान गर्ने निकाय मानिन्छ।
अवसर र चुनौती सँगै छ।
यसमा रिसोर्सेस, जनशक्तिको रिसोर्सेसहरूको चुनौतीहरू त यो अनगोइङ प्रोसेस हो, तर कति सफल अनुसन्धान पनि भएको छ नेपाल प्रहरीको तर्फबाट।
अहिले तपाईँको हैरानी भनेको सामाजिक सञ्जाल अपराधको अनुसन्धानको हैरानी छैन?
अधिकांश 80% of the crime reported in cyber bureaus is related to the social media.
80%। ओहो,
So this is the biggest challenge. अब जहाँसम्म भन्छौँ यत्रो मुद्दा चलाइयो, कति व्यक्तिहरू पक्राउ पनि परे, जनचेतनामूलक कार्यक्रमहरू पनि सातवटै प्रदेशमा पनि गरियो। अब यसमा नेपाल सरकारले पछिल्लो समयमा यिनै कारणले, यिनै यो प्रविधिजन्य अपराधको कारणले गर्दा र पछिल्लो समयमा राष्ट्रिय सुरक्षालाई नै चुनौती आउँछ भन्ने सन्दर्भमा नै गएको 23 साउन 2080 मा राष्ट्रिय साइबर सुरक्षा नीति आयो। अब यसको सही कार्यान्वयन गर्ने रेस्पोन्सिबिलिटी भने सबैको हो। त्यो पोलिसिजले गाइड गरेको छ। नेपाल पुलिसले के गर्ने होइन, Nepal police is one of the stakeholder यो पोलिसी बनाउन।
नेपाल प्रहरीको र साइबर ब्युरोको मात्र होइन, पक्कै पनि।
अब अहिले साइबर सुरक्षाको ऐन आउनुपर्छ भन्ने सन्दर्भमा यसको अध्ययन सुरु भइरहेको छ र ग्लोबल इन्डेक्स हेर्ने हो भने, साइबर सेक्युरिटीको ग्लोबल इन्डेक्स हेर्ने हो भने आइटियुले गर्छ, रिफरेन्स चाहिँ नि इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन हो। 2020मा 106 थियो भने आज 2023मा जम्प गरेर नेपाल अहिले 64 पोजिसनमा छ। भनेको साइबर सेक्युरिटीप्रति नेपाल कमिटमेन्ट छ है भनेर यसले त्यो किसिमको इन्डिकेटर हो यो। अब यही प्रसङ्गहरूलाई यसरी नै सजग भएर भोलि नीतिहरूको कार्यान्वयनका कुराहरू भोलि ऐन मात्र सफिसियन्ट छैन है, कानुन चाहिने भन्ने चाहिँ नि सदैव सधैँ छ। र यो प्रविधिजन्य अपराधहरूमा सबभन्दा ठुलो संयन्त्रको आवश्यकता भनेको इन्टरनेसनल कोअपरेसन हो, इन्टरनेसनल कोअपरेसन हो। किनभने प्रविधि जोडिने बित्तिकै यो लोकली जाँदैन, जुन अघि सरहरूबाट पनि आइसक्यो। यो भनेको एउटा ट्रान्स बोर्डर, ट्रान्सनेसनल र क्रस बोर्डर क्राइम हो। भोलि त्यो इन्फर्मेसनहरूलाई प्रोसिक्युसनको पाटोमा कसरी लैजाने भन्ने ठुलो चुनौती छ।
नेपाल प्रहरीले कसरी सहकार्य गर्दैछ प्रविधिका लागि शक्तिशाली ती देशहरूसँग?
पछिल्लो समयमा यिनै चुनौतीहरूले गर्दा सामाजिक सञ्जालसँग धेरै हातेमालो गरेर, धेरै प्र्याक्टिस गरेर, धेरै समन्वय गरेर अहिले उनीहरूको कर्पोरेट अफिस एजेन्टहरूसँग हामीले नेपाल पुलिसमा, नेपाल प्रहरीमा जब कुनै किसिमको घटना घटिन्छ र कुनै फेक इन्फर्मेसनलाई डिस्कन्टिन्यू गर्ने या रिमुभ गर्ने या ब्लक गर्ने भनिन्छ, त्यसलाई गर्नको लागि नेपाल प्रहरी साइबर ब्युरो बाहेक अन्य मुद्दा चलाउने कानुन कार्यान्वयन गर्ने निकायले सम्बन्धित सामाजिक सञ्जालको कर्पोरेट अफिसमा पत्राचार गरेर, आधिकारिक पत्राचार गरेर अपराधको सिलसिलामा आवश्यक पर्ने सम्मानित अदालतको अनुमति आवश्यक पर्ने सूचनाहरू प्राप्त गरेर सफल अनुसन्धान गरेको अवस्था छ। र यसलाई अझ कन्टिन्यू गर्नलाई नेपाल पुलिसलाई रियल टाइममा इन्भेस्टिगेसन गर्यो भने यो संयन्त्रको भोलि नेपाल प्रहरीको अनुसन्धान अधिकृतले या सम्बन्धित मुद्दा चलाउने निकायले सम्मानित अदालतको अनुमति लिएर इन्फर्मेसन दिनलाई उसलाई सक्षम बनाउने भनेको यी सञ्जालहरूको कर्पोरेट अफिसहरू, लोकल अफिस भनौँ या एजेन्ट अफिस यहाँ खोल्न अति जरुरी भयो भन्ने पनि मैले सन्दर्भ जोड्न चाहन्छु।
यो अत्यन्तै महत्त्वपूर्ण विषय। तर सँगै सँगै तपाईँहरूको बजेट, दक्षता, क्षमतामा चाहिँ के भन्ने?
अत्यन्त महत्त्वपूर्ण, अत्यन्त। अब सम्बन्धित
अहिलेको खाँचो चाहिँ यो फेरि तपाईँहरूलाई।
स्टेक होल्डर्सहरूले यदि यो संयन्त्रहरू हामीले यो सामाजिक सञ्जालका संयन्त्रहरू राज्यमा राख्न ढिलाइ हुन्छ या अध्ययनका विषय हो या समय लाग्छ भन्ने सन्दर्भमा मैले जुन अघि प्रसङ्ग जोडेँ, टेक्निकल हो अलिकति, तर यही टेक्निकलले पनि कानुन कार्यान्वयन गर्न निकायहरूलाई धेरै सहयोग पर्छ। भोलि गएर अन्ततोगत नागरिकलाई सेवा पुग्ने हो। कन्टेन्ट फिल्टरिङ राख्न अति जरुरी छ।
त्यसको लागि बजेट चाहियो, त्यसको लागि दक्ष प्रविधि चाहियो, दक्ष जनशक्ति चाहियो,
बजेट चाहियो र दक्ष जनशक्तिलाई रिटेन्सन पोलिसी पनि चाहियो।
नियम चाहियो र सँगै तालिम पनि चाहियो।
र यसमा एउटा फिल्ड लेभलको म उदाहरण दिन्छु।
ल भन्नुहोस् त,
हामीले विगतमा केन्द्रीय अनुसन्धान ब्युरोमा पनि को अनुभवले पनि यो नागरिकताबाट सिमहरू कति आउँछ, यो पोइन्ट अफ सेलहरू, सेवा प्रदायका दूसरा सेवा प्रदायका इस्युहरू उठे। तर कहिलेकाहीँ दुःख लाग्छ भन्दा केही दिन हप्ता अगाडि, केही दिन अगाडि मात्र एउटा नागरिकताबाट 37वटा सिम निकालेको देखियो।
एउटा नागरिकताबाट 37वटा सिम भनेपछि तपाईँले कति माइक्रो लेभलमा गएर अनुसन्धान गर्नु तपाईँहरूले?
भनेपछि यो कुराहरूलाई पनि रेगुलेट गर्यो। यो एउटा सानो सानो उदाहरण हो। भोलि त्यो सिमले त अनलाइन फ्रडमा जाला नि त, भोलि यो त जोडिँदै जाँदा राष्ट्रिय सुरक्षामा पनि चुनौती आउला नि त, कि एउटा मात्र सिम दिने, एउटा मात्र सिम दिने हो कि अर्को सिम दिनको लागि औचित्य खुलाउनु पर्ने हो कि, यो प्रसङ्ग पनि मैले जोड्न चाहेँ।
ओहो, सक्छ। क्रिप्टो करेन्सी खेल्नेहरूले कतिवटा सिम प्रयोग गरेको तपाईँहरूले नै देखाइरहनु भएको छ। अनि
हजुर,
चिन्ताको विषय। अन्तिममा डाक्टर साहब के सुझाव? अब यो हामीले अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्ग छलफल गरिरहेका छौँ, राज्य पक्षलाई के सुझाव अब तपाईँको तर्फबाट?
मैले अघि पनि जोड दिएको कुरा भर्खर पनि हामी जे सुनिरहेछौँ 37वटा वा यसरी जाने कुरा भनेको चाहिँ राज्यको एक निकाय र अर्को निकायको बिचमा सुरक्षा सम्बन्धी त्यसको जुन सेन्सिटिभिटी हो नि, संवेदनशीलता नि, सुरक्षा भनेको त राष्ट्रिय सुरक्षासित जोडियो, 2 करोड 90 लाखसित जोडियो, त्यसपछि यो फेरि इन्टर कनेक्टेड भएर फेरि विश्वसित जोडियो भन्यो नि हामीले, यो त साइबर वर्ल्डको कुरा गरिरहेको छौँ हामीले, इन्टरनेट प्रविधि।
विश्वसँग जोडिन्छ।
त्यसो भएर त्यहाँ ध्यान दिनु पऱ्यो र हाम्रो मेकानिजमहरू चुस्त दुरुस्त बनाउँदै लैजानु पऱ्यो। एक स्टेप भए पनि राम्रो र इनकोअर्डिनेटेड हुनु पऱ्यो। अनि जुन जियो पोलिटिकल जियो स्ट्राटेजीदेखि लिएर हाम्रो आर्थिक अवस्थाको, हाम्रो दक्षताको वा हाम्रो नयाँ पुस्ता जसमा अभ्यस्त हुन खोजिरहेको छ, क्रिप्टोकै कुरा आइहाल्यो होइन, करेन्सी छ त्यहाँ, वालेट छन् त्यहाँ, पुरै नयाँ इकोसिस्टमको कुरा गरिरहेका छन् उनीहरू, अर्कै दुनियाँमा बाँचिरहेका छन्, अभ्यस्त भइरहेका छन्।
पक्कै पनि मानिसहरूको लाइफस्टाइल बनिसकेको छ प्रविधि। अनि
यो खल्तीमा पैसा बोकेर हिँड्ने वा पैसा ट्रान्सफर गर्ने दुनियाँमा बाँचिरहेका छैनन् उनीहरू। उनीहरूको इकोसिस्टम नै फरक भएर अभ्यस्त भइरहेका मान्छेहरूलाई एड्रेस गर्नका लागि राज्यले एकदमै तत्परताका साथ विषयहरू सम्बन्धित भन्नाले सम्बोधन हुने गरी नीति बनाउनु पर्यो।
तत्काल
अब एकदमै तत्काल त कुरै भएन, ढिलो भइसक्यो भन्नु पर्यो।
ढिलो भइसक्यो र त्यो सँगै चुनौती र सुरक्षाको थ्रेट पनि थपिसकेको छ।
हो, एकदमै एकदमै।
अन्तिम हजुर।
अब हामीले धेरै थ्रेटको विषयमा कुरा गऱ्यौँ, तर एउटा ठुलो अवसर, अपर्च्युनिटी हो। तपाईँले हेर्नुभयो भने आज टेक्नोलोजी, इन्फर्मेसन टेक्नोलोजीको विज्ञहरू कतिजनाहरू यहाँ बसेर राम्रो अर्निङ गरिरहेछ, बाहिर पनि त्यो गरिरहेछ। र नेपालको धेरै त्यस्तो जनशक्ति जुन चाहिँ स्किल जनशक्ति छ, तपाईँको बाहिर गएर राम्रो कामहरू पाइरहेछ, हामीसँग छ हो।
दक्ष IT जनशक्ति हामीसँग छ भन्छौँ हामी, तर
तर अब त्यसको सदुपयोग पनि हामीले गर्न सक्नुपर्छ एउटा एकातिर। दोस्रो, अघि मैले भने साइबर स्पेसबाट म बाहिर जान सक्ने अवस्था होइन। यसलाई हेर्ने दृष्टिकोण अलिकति फराकिलो बनाउनु पर्यो। त्यो भनेको स्टेटको सबै कम्पोनेन्टहरूले, त्यो भनेको not for crime होइन। साइबर स्पेसमा तपाईँको रिजिड हुन खोज्ने, अघि नवीनदाले भनिसके, नवीन साहबले भने कि कोलाबोरेसनको ऊ हुन सक्नु पर्यो। हामीसँग त्यो क्यापासिटी छैन भने हामी कोसँग कोलाबोरेट गर्ने हो, हामीले कोसँग म्युचुअल्ली काम गर्न सक्ने? किनभने त्यो इन्भेस्टिगेसनको लागि त हामी यहाँ रिजिड भएर रोकेर हामीले सबै होल्ड गरेर गर्न सक्दैनौँ। हामीसँग हाम्रो त्यो हामी पायोनियर होइन, हामीले कसै न कसैसँग तपाईँको अन्तर सम्बन्धहरू त्यसको लागि चाहिँ गर्न सक्नु पर्यो।
अन्तर्देशीय सङ्घ संस्थाहरूसँग हामीले कोअर्डिनेसन गर्न अत्यन्तै आवश्यक छ।
त्यो भनेको के हो भने साइबर ब्युरोलाई स्ट्रेन्थेन गरेर मात्रै पुग्ने कुरा होइन। त्यो चिजहरूको तपाईँको बाहिर भिजिटमा जाँदा कसलाई भेटेर भन्नुपर्ने हो, सरकारको मान्छेहरूले के गर्नुपर्ने हो, त्यसको फङ्सनलाई कसरी फास्ट गर्नुपर्ने हो भन्ने चिजहरू त्यत्तिकै इम्पोर्टेन्ट छ। किनभने तपाईँको कुनै प्रोजेक्ट ल्याउनलाई साइन गरेपछि गभर्मेन्टको लेभलको, पोलिटिकल र ब्युरोक्रेटिक लेभलको सक्यो। र अर्को कुरा भन्छु तपाईँलाई, टेक्नोलोजी धेरै महँगो छ।
अन्तिममा म ठ्याक्कै समय सकियो।
टेक्नोलोजी ल्याउनलाई यो मुलुकमा फेरि दलालहरू त्यत्तिकै सक्रिय छन्। किन? टेक्नोलोजी ल्याइदियो, छोडिदियो, बिचमा के यस टेक्नोलोजी त देखिँदैन नि तपाईँको, देखिराख्नु भएको छ।
कमिसनको चलखेल, यस कमिसनको चलखेल,
मसँग नम्बर्स अफ त्यो ऊहरू छन्, त्यो रोक्न सक्छ कि सक्दैन, सही इम्पावर गर्न सक्छ कि सक्दैन।
त्यसप्रति पनि राज्य त्यसप्रति पनि चनाखो हुनुपर्छ।
अब अहिले जति छ पैसा टेक्नोलोजीमा छ, कमिसन टेक्नोलोजीमा छ, कुरो बुझ्नु भएन त? त्यो चिजलाई पनि त फिल्टर गर्न सक्नु पर्यो, त्यो चिजबाट रोकेर क्यापासिटी बढाइदिनु पर्यो। र अहिले तत्कालको लागि पोलिसी लेभलमा जेसुकै भए पनि म के देख्छु भने हामीसँग क्यापासिटी बढाउँदै गएको नार्कोटिक ब्युरो छ, साइबर ब्युरो छ, त्यसलाई स्ट्रेन्थेन गरौँ र नेपाल पुलिसको इन्भेस्टिगेसन क्यापासिटी जुन छ त्यो इन्भेस्टिगेसन क्यापासिटीलाई मोर इन्हान्स गरौँ, टेक्नोलोजी बेस्ड गरौँ, यस साइन्स बेस्ड गरौँ।
अझै दक्ष र अब्बल बनाऊ, पक्कै पनि प्रविधियुक्त बनाऊ, विज्ञानयुक्त बनाऊ।
हो, त्यो चिज भनेको, त्यो चिज भनेको नक्सालले मात्रै गर्न सक्ने विषय होइन।
अन्तिममा चाहिँ ट्याक्कै समय सकियो, सक्दैन।
त्यो विषयमा सिंहदरबारको इन्ट्रेस्ट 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 जाग्नुपर्छ भन्ने चेत खुलोस्।
चेत खुलोस्, चेत खुलोस्, म त चेत खुलोस् भन्छु अन्तिममा अर्यालज्यू।
यो अब साइबर जोडिसकेपछि विशेष गरेर यति चुनौतीका कुरा पनि आए, केही समाधानका कुरा पनि आए र केही कुराहरू गर्नुपर्छ भन्ने कुरा पनि आयो र केही कुरा भइसकेको कुराको कार्यान्वयनको पक्ष पनि आयो। साइबर जोडिसकेपछि अहिले सबभन्दा ठुलो चुनौती भनेको दक्ष जनशक्ति मात्र होइन, सर्टिफाइड दक्ष जनशक्ति हो। सर्टिफाइड दक्ष जनशक्ति हुनु पर्यो, जसलाई रिटेन्सन गर्न सक्नु पर्यो।
सर्टिफाइड।
र अर्को कुरा भनेको जति पनि नीति आएको छ त्यसलाई कार्यान्वयन ल्याउनलाई सबैले प्रयास गर्नु पर्यो र सामाजिक सञ्जाललाई सबैले हातेमालो गरेर रेगुलेट गर्नु पर्यो।
यहाँहरू तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा आज जुन खालको छलफल गऱ्यौँ, समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
Thank you sir.
आज हामीले 68औं नेपाल प्रहरी दिवसको सन्दर्भ पारेर नेपालको डिजिटल सेक्युरिटी र प्रविधि, सामाजिक सञ्जालको प्रयोग र यसको चुनौती लगायतका विषय प्रसङ्गमा छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ सुरक्षाविद पूर्व सांसद डाक्टर दीपक प्रकाश भट्ट, त्यसैगरी पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक देवेन्द्र सुवेदी र त्यसैगरी प्रहरी वरिष्ठ उपरीक्षक साइबर ब्युरो प्रमुख नवीन्द्र अर्याल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।